म ढोकाबाट छिर्दा बित्तिकै त्यो सिँढीमा उक्लिँदा बित्तिकै सिँढीबाट माथिको भागमा चाहिँ उहाँको चाहिँ ऐना राख्न कुन चाहिँले कता के उहाँले पनि वास्तुको के सल्लाह लिनुभएछ, यहाँ कसैले ऐना राख्न भनेर उहाँले सुझाव दिनुभएको रहेछ। र त्यो ऐनामा देख्दा बित्तिकै मैले पनि के पाएँ भन्दाखेरि त्यहाँ चाहिँ कुनै धुवाँ, कुनै केही धुवाँहरू उठिरहेको जस्तो अथवा धुप बालेको जस्तो मलाई त्यो फिल भयो।
त्यस्तो फिल भयो।
त्यो फिल भइसकेपछि मैले उहाँलाई, उहाँको छोरा आउनुभएको थियो, छोरालाई सोधेँ, सर घरमा केही धुपहरू केही बाल्नु भएको छ भने छैन हजुर, हाम्रो त बिहानै पूजा हुने हो, दिउँसो त हाम्रो पूजा हुने हुँदै हुँदैन, छैन यो भन्नुभयो। ए कहाँबाट आएछ त्यो, मेरै दृष्टि हो कि उहाँहरूकै हो कि भन्ने खालको भयो। र म माथि जाँदा बित्तिकै मैले दोस्रो सिँढी चढ्दा बित्तिकै मेरो शरीरमा चाहिँ सर्रै किसिमको ऊर्जा चाहिँ मैले त्यहाँ महसुस गरेँ। म एकछिन ध्यान गरेर बसेको के छ भनेर बसेको त सबै त्यो गर्दाखेरि त कतिखेर कताबाट केही बिरालो जस्तो आउँछ, कतिखेर कताबाट केही मुसो जस्तो आउँछ, कतिखेर के आउँछ, अनेक रूप प्रकारको चाहिँ त्यहाँ जनावरहरू चाहिँ त्यहाँ आएको जस्तो मलाई त्यो महसुस हुन्छ।
म वास्तु हेरेर कोही मान्छेलाई धनी बनाउन सक्नुहुन्छ?
धनी बनाउने भनेर यहाँ एउटा भ्रममा के नपर्दा हुन्छ भन्दाखेरि सबैजना चाहिँ कसैको 2-4 करोड ऋण लाएर आएको मान्छे हुन्छ भनेपछि पनि त्यो तान्त्रिकले, त्यो वास्तुविदले, त्यो ज्योतिषीले उसको ऋण तिर्दिँदैन। कसैको कमाएको छ भने पनि कुनै वास्तुविदले कुनैले त्यसको कमाएको पैसा पनि लिइदिँदैन है। यहाँ अब त्यहाँ चाहिँ धनी बनाउने कन्डिसन कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ उसलाई चाहिँ हामीले दिने भनेको सही सल्लाह र सही ज्ञान हो।
ज्ञान
अब त्यो उसले मानेर अगाडि बढ्छ भने ऊ सफल हुन्छ, 100% हुन्छ।
हुन्छ, 100% हुन्छ।
भएको छन्, थुप्रो छन्। इट्टा कारखानाको उहाँले थुप्रो लगानी गरेर, जे होस् राम्रै लगानी गरेर उहाँहरूले चाहिँ एउटा सञ्चालन गर्नुभयो। उद्योग सञ्चालन गरिसकेपछि लगभग उहाँहरूको सञ्चालन भयो, 2-3 महिना मात्रै उहाँहरूको सञ्चालन भएको थियो। त्यति सञ्चालन भइसकेपछि त्यो इट्टाको माथिको भाग छ, त्यो भाग चाहिँ भत्केर दुईजना चाहिँ मान्छे पनि मराएको थियो। कारखानामा इट्टा राख्दाखेरि उहाँहरूको धेरै पैसा डुबेर उहाँहरू चाहिँ ऋणमै हुनुहुन्थ्यो। अझै पनि अहिलेसम्म पनि उहाँहरू चाहिँ लगभग उहाँहरूको ऋणहरूको यताउति कुराहरू चाहिँ उहाँले मिलाउनु भयो। त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ पूर्वको इट्टाहरू हटाउन लगाएर हामीले चाहिँ दक्षिणतिर पश्चिमतिर राख्न लगायौँ र उत्तर पूर्वतिर हामीले चाहिँ त्यहाँ गर्न लगाएर विधिहरू केही गरेर चाहिँ गरेको थियौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ उहाँहरूलाई त्यहाँ डुबेको पनि मैले देखेको छु। राम्रो कम्पनीहरू अथवा राम्रो केही कुराहरू पनि डुबेको कुराहरू चाहिँ देखाएको छु। उत्तर दिशा भनेर हामीले भनेका हुन्छौँ, ठ्याक्कै उत्तर दिशा त्यहाँ चाहिँ पर्दैन। घर नै कस्तो हुन्छ भन्दाखेरि बाङ्गो अथवा त्यहाँ चाहिँ दिशा नमिल्ने खालको अवस्था हुन्छ। अब त्यो घरलाई पनि मिलाउन सकिन्छ। हाम्रो वास्तु भनेको के हो भन्दाखेरि बस्ने ठाउँलाई 5वटा तत्त्वको चाहिँ मिलान गर्नु हो। 5वटा तत्त्वलाई अग्निको ठाउँमा अग्नि राखिदिनु पर्यो, जलको ठाउँमा जल राखिदिनु पर्यो, वायुको ठाउँमा वायु राखिदिनु पर्यो, पृथ्वीको ठाउँमा पृथ्वी राखिदिनु पर्यो र आकाश तत्त्व भएको ठाउँमा आकाश तत्त्व राखिदिनु पर्यो। हाम्रो घरमा वास्तु बिग्रेको छ कि छैन भनेर हामीले चाहिँ बेलुका हामी सुत्ने बेलामा एउटा भाँडोमा हामी पानी राखेर यद्यपि सुत्यौँ भने बिहान उठ्दाखेरि त्यो पानीमा कुनै पानीको बबलहरू छ अथवा पानी हल्लिराखेको छ अथवा पानीमा कचेराहरू अथवा केही बाहिरको केही कुराहरू चाहिँ आएर त्यहाँ चाहिँ बसेको छ भने त्यो ठाउँमा 100% वास्तु चाहिँ गलत छ, त्यो ठाउँमा कुनै नकारात्मक ऊर्जाको चाहिँ बास छ। उत्तर दिशालाई हामी जति सक्यो सफा राख्न सक्यौँ, जति सक्दो हामीले चाहिँ त्यसलाई चाहिँ खुल्ला राख्न सक्यौँ, त्यति नै धनको वृद्धि हुने हो। ईशान कोण भनेको हाम्रो वास्तु पुरुषको शिर पर्ने ठाउँ, शिर पर्ने ठाउँमा हामीले टोयलेट राखिदियौँ भने त्यो ठाउँमा के भरियो भन्दाखेरि फोहोर भरियो कि। अब त्यो घरमा बस्ने मान्छेको दिमाग कस्तो होला त? गोबर मात्रै छ दिमागमा, दिमागमा त गोबर छ नि त, टोयलेटमा हुने भनेको त गोबर नै हो है, फोहोर नै हो। अब त्यो दिमागमा फोहोर भइसकेपछि त्यो मान्छेको सोचाइ, त्यो मान्छेको चाहिँ काम गराइको क्षेत्र के होला त? अब त्यो घरमा त जहिले पनि त्यही नराम्रो कुराहरू मात्रै आउने हो। नराम्रो कुराहरू जति दिमागमा आउँछ, दिमागले जे कुराहरू तपाईँको चाहिँ सोध्छ त्यही किसिमको शरीरमा रसायन पैदा गरिदिन्छ। माटो पनि यहाँ धेरै प्रकारको माटो छ। कस्तो माटोमा हामीले के गर्ने यो कुराहरू चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। यो घर बनाउँदा अथवा हामीले जग्गा किन्दा जे गर्दाखेरि पनि यो कुराहरू हामीले विशेष रूपमा हेर्नुपर्ने हुन्छ। अब माटो हामीले जति राम्रो चयन गर्छौँ, कुन अवस्थाको लागि के माटो हो भनेर हामीले छुट्याउन सक्ने हामीसँग जुन दिन हामीसँग सामर्थ्य हुन्छ अथवा हामीले गराउँछौँ त्यो त्यही अनुसारको लागि उचित फल ल्याउँछ। खराब खालको कर्म, अरूलाई दुःख दिने खालको कर्म गरिराख्नु भएको छ, अब त्यही अनुसारको तपाईँले चाहिँ क्रिस्टल राख्नु भने त के गरायो, तपाईँको कर्म वृद्धि केमा गरायो भन्दाखेरि तपाईँलाई गलतमै गरायो। अनि गलतमा कर्म गराउँदाखेरि त्यसको फल कसले भोग्नुपर्छ? त्यो पिरामिडले भोग्नु पर्दैन, फल चाहिँ तपाईँले भोग्नुपर्छ। व्यावसायिक स्थलमा हामीले चाहिँ कुनै अब नराम्रो ऊर्जाहरू देख्यौँ, नराम्रो ऊर्जाहरू देखिसकेपछि त्यहाँ हामीले क्रिस्टलहरू केही कुराहरू हामीले त्यहाँ राख्छौँ भने त्यसलाई चाहिँ त्यसले वृद्धि गराइदिन्छ। अब हामीले राख्न जानेनौँ भने त व्यापार नहुने कुराहरू यद्यपि वृद्धि भयो भने हामीले पूजा गर्दाखेरि सकेसम्म जति सानो हामीले मूर्ति पूजा गर्छौँ त्यति चाहिँ घरको लागि शुभ हो। 5-6 इन्चभन्दा माथिको मूर्तिहरू चाहिँ हामीले पूजा गर्दाखेरि त्यसको चाहिँ अलि प्रक्रिया त्यसको अलग छ, छुट्टै छ। समाज कल्याण गर्न सक्छ, अरूको सहयोग गर्न सक्छ, अरूको कसैको केही बिग्रेको ऊर्जा सपार्न सक्छ। तन्त्रले जहिले पनि राम्रो कार्य मात्रै गर्न सक्छ, त्यो तन्त्र हो है। कसैलाई चाहिँ बिगार्ने, कसैलाई भत्काउने यो खालको तन्त्र चाहिँ तन्त्र होइन, तन्त्र हुँदैन। यसले आफैले आफै चाहिँ हानि गराउँछ।
जस्तो शरीरमै पितृ आउने भन्छन् नि मानिसहरू, त्यस्तो हुन्छ?
हुन्छ हुन्छ, शरीरमै पितृ आउने हुन्छ, यो ऊर्जा त हो नि। ए गरेको छु मैले।
हजुरले त्यो अनुभव गर्नुभएको छ?
ए इच्छाकै पछि दौडिनु, इच्छाकै पछि भौतारिनु, ए इच्छाकै पछि चाहिँ लागिराख्नु, यही मात्रै जीवन त होइन होला। त्यसैले चाहिँ हामीले कसरी जिउनुपर्छ भन्दाखेरि इच्छा आकाङ्क्षा त छँदैछन्, तर हामीले चाहिँ आफ्नो लागि पनि त समय दिनु पर्यो नि। आफ्नो लागि हामीले जति समय छुट्याउँछौँ, आफ्नो लागि हामीले जति चाहिँ नि ध्यान गर्छौँ, हामीले चाहिँ नि कुनै उपासना गर्छौँ, मन्त्र जप गर्छौँ, यसले त हाम्रो आत्मशुद्धि गराउने भयो।
नमस्कार। परा अपराशक्ति, त्यसै गरी वास्तु विज्ञान, ज्योतिषशास्त्र, अध्यात्म, तन्त्र, यी सम्पूर्ण विषयमा सम्बन्धित रहेर आजको अतिथिसँग कुराकानी गर्नेछौँ। तपाईँहरूले हाइलाइटमा पनि देखिसक्नु भएको छ को हुनुहुन्छ हाम्रो आज अतिथि। आज हामी विगत 15 देखि 20 वर्ष वास्तु क्षेत्रमा सक्रिय रूपमा लाग्नुभएको र काठमाडौँका धेरै घरहरूमा वास्तु भिजिट गर्नुभएको, त्यसै गरी वास्तुशास्त्र तन्त्र विद्यालाई एकदम नजिकबाट अध्ययन गर्ने, यसमा खोज गर्ने, अनुसन्धान गर्ने एकजना तन्त्राचार्य, त्यसै गरी वास्तुविद नवीन चौलागाईसँग कुराकानी गर्दैछौँ। नवीन सर, स्वागत छ।
धन्यवाद यहाँलाई तन्त्र वास्तुको केही कुराहरू राख्ने अवसर दिनुभएको छ, निमन्त्रणा गर्नुभएको छ, धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
तन्त्र र वास्तु एक अर्काका परिपूरक हुन् र तन्त्र र वास्तुलाई हामीले कसरी सामान्य भाषामा कसरी बुझ्न सक्छौँ?
मैले धेरैवटा कुराहरूमा तन्त्र वास्तुको मेरो एउटै सिद्धान्त छ। मैले प्रत्येक ठाउँमा तन्त्र र वास्तुको एउटै परिभाषा दिने गरेको छु। तन भनेको शरीर, त्र भनेको त्यसको आत्मा, वास भनेको बस्ने ठाउँ, तु भनेको पनि त्यसको आत्मा। जब आत्मा वास्तुको तु र तन्त्रको त्रको मिलन हुन्छ, त्यो मिलन भएको ठाउँ साँच्चीकै घर पनि मन्दिर बन्छ। जस्तै हाम्रो मैनबत्तीमा एउटा धागो हुन्छ, यहाँले याद गर्नुभएको छ, धागो बिना मैनबत्ती जल्नलाई चाहिँ गाह्रो छ, क्यान्डल बल्नलाई चाहिँ गाह्रो छ। हो, त्यस्तै गरी हाम्रो चाहिँ वास्तुको तु र तन्त्रको त्र नमिलिकन त्यहाँ उज्यालो हुनलाई, त्यहाँ सुख हुनलाई, त्यहाँ शान्ति हुनलाई असम्भव नै छ है। अब हामी वास्तुको विषयमा चाहिँ धेरै चर्चा परिचर्चाहरू हामी पढिरहेका छौँ, देखिरहेका छौँ, सुनिरहेका छौँ। हाम्रो जीवनमा धेरै कुराहरू वास्तुको कुराहरू हामीले बुझेका छौँ। वास्तवमा वास्तु भनेकै आफू सुखी हुने, आफू चाहिँ समृद्ध हुने एउटा अभ्यास हो अथवा एउटा चाहिँ यो विज्ञान हो। यो विज्ञानलाई हामीले आफैले आफैलाई चाहिँ सुखी बनाउनको लागि, आफैले आफैलाई चाहिँ सुख, शान्ति, समृद्धि ल्याउनको लागि गरिने एउटा यो विज्ञान हो। यो विज्ञानलाई हामीले जतिसम्म आफूसँग हामी नजिक राख्छौँ, आफूसँग हामी जति नजिक राख्छौँ त्यति हामीले चाहिँ सुख पाउँछौँ। त्यसैले हामी वास्तु भन्दा बित्तिकै धेरै कुराहरू के छन् भन्दाखेरि हामीले चाहिँ अब अनेक अनेक खालका आफआफ्ना धारणाहरू होलान्, तर मेरो धारणा भनेको वास्तुमा पनि घरको पनि एउटा आत्मा छ, त्यो आत्माको र त्यो घरमा बस्ने मानिसको आत्मा एउटा रूपमा अथवा एउटा हुन्छ। त्यो रूपमा चाहिँ जुन अवस्थामा एउटा अवस्थामा मिल्छ, त्यो मिल्ने अवस्था भनेको एकदमै सुखदको अवस्था हो। यही सुखको बारेमा मैले चर्चा परिचर्चा गर्ने गर्छु।
वास्तु नहेरिकन सुखको सम्भव छ त?
वास्तु नहेरिकन सुखको सम्भव भन्दाखेरि पनि यसलाई चाहिँ अलिकति हामी मिलाउँ, वास्तु नमिलाइकन सुखको सम्भव छ भन्दाखेरि अझै राम्रो होला है। अब वास्तु कस्तो छ भन्दाखेरि वास्तु आफआफ्नो तरिकाको वास्तु छ यहाँ चाहिँ है, सबैको आफआफ्नो तरिकाको वास्तु छ। जस्तै एउटा नालीमा यहाँले किरा देख्नुहुन्छ भने किराको वास्तु पनि सायद त्यही फोहोरमै हुन्छ है। अब फुलेको कमल देख्नुहुन्छ यहाँले है, कमलको लागि पनि त्यही फोहोर चाहिन्छ, त्यही किचड चाहिन्छ, त्यही किचडमा उसको जन्म हुन्छ, त्योबाट माथि उठेर ऊ फुल्ने प्रक्रिया हो है। वास्तु भनेको हामी बस्ने ठाउँ जतिसुकै फोहोर भए पनि, जतिसुकै बिग्रेको भए पनि त्यो बिग्रेको ठाउँलाई चाहिँ हामीले सपारिदियौँ, त्यो बिग्रेको ठाउँलाई हामीले चाहिँ त्यसलाई बुझिदियौँ, त्यसको पनि केही अपुग भएका कुराहरू चाहिँ हामीले महसुस गरिदियौँ भने त्यहाँ चाहिँ हाम्रो के भयो भन्दाखेरि कमल जस्तै फुल्ने खालको, कुनै आफू पनि त्यहाँ बस्दाखेरि मान प्रतिष्ठा, आफ्नो जीवनको रूप रङ्ग, आफ्नो जीवनका उन्नति प्रगति, यी खालका कुराहरू चाहिँ वृद्धि हुने कुराहरू भए वास्तुमा चाहिँ। अब हामीले यी कुराहरू मानेनौँ, जस्तै वास्तु हामीले अब बिग्रेको सप्रेको अब कसरी हामीले अब थाहा पाउने त है। अब वास्तु सप्रेको कुराहरू के छन् भन्दाखेरि वास्तु सप्रेको अथवा वास्तु चाहिँ मिलेको घरहरूमा चाहिँ छोरा पनि देख्दाखेरि बाउलाई चाहिँ गर्व लाग्ने हुन्छ है। आफ्नो आमा बुवा देख्दाखेरि पनि उसलाई चाहिँ भगवान जस्तो चाहिँ मेरो आमा बुवा भनेकै भगवान हो भन्ने खालको त्यो खालको ऊर्जा त्यहाँ चाहिँ उत्पन्न हुन्छ। आफ्नो छरछिमेकहरू देख्दाखेरि पनि यति राम्रो पाएँ, यति राम्रो सुख भयो, यति राम्रो गुण भयो, सबै क्षेत्रबाट ऊ सुरक्षित महसुस गरेको हुन्छ उसले चाहिँ वास्तु मिलेको ठाउँमा। र वास्तु नमिलेको ठाउँमा के हुन्छ भन्दाखेरि आफन्तैदेखि घृणा, छोरादेखि नै पनि कसैको चाहिँ चित्त नबुझ्ने खालको अवस्थाहरू हुन्छन्, श्रीमतीदेखि नै रिस उठ्ने खालको कुराहरू हुन्छन्, आफ्नै घर परिवारदेखि पनि आफू चाहिँ टाढिएको जस्तो, आफू चाहिँ सहयोग नपाएको जस्तो अथवा नमिलेको जस्तो यी खालको अनुभवहरू गरिराखेको हुन्छन्। त्यसैले चाहिँ हाम्रो घरमा वास्तु यद्यपि मिलेको छ भने हामी पहिला त आफ्नैबाट हामी आफै खुसी हुन्छौँ, पहिला सुरुमा आफू खुसी हुन्छौँ, आफै खुसी भइसकेपछि हामी आफ्नो बच्चा बच्ची खुसी राख्छौँ, आमा बुवा खुसी राख्छौँ, आफ्नो छरछिमेकहरू राख्छौँ, हामी चाहिँ वरपरका आफ्ना आफन्तको समाज, देश यी खालका कुराहरू हामी सुखी बनाउन सक्छौँ। यद्यपि हामी आफै आफैमा दुखी छौँ भने हामीले कसैलाई पनि सुखी अथवा खुसी हामीले राख्न सक्दैनौँ। त्यसैले वास्तुको चाहिँ पहिलो सिद्धान्त के छ भन्दाखेरि यो आफू चाहिँ खुसी हुने प्रक्रिया छ। यसमा आफू खुसी कसरी हुने भन्दाखेरि आफ्नो घरको ऊर्जा र आफ्नो ऊर्जा जुन ठाउँमा मिलन हामीले गराउन सक्छौँ, जुन ठाउँमा हामी त्यसको चाहिँ एउटा कस्तो भन्दाखेरि त्यसलाई चाहिँ मित्रवत एउटा व्यवहार भनौँ, जस्तै त्यो सम्बन्धहरू हामी स्थापित गर्न सक्छौँ, त्यो ठाउँमा त हामीले सुख पाइ नै हाल्छौँ।
पञ्चतत्त्वको पनि कुरा आउँछ होला होइन?
पञ्चतत्त्व एकदमै पञ्चतत्त्वको कुरा नगरिकन, पञ्चतत्त्वको ब्यालेन्स नभइकन त असम्भव नै छ, सुखै असम्भव छ। सुख पनि सायदै पाँचवटा चिजहरूले बन्ने कुरा हो। सुख जति छ जीवजन्तुहरू बन्ने, जति छ यहाँ प्रकृति बन्ने, जति छ यहाँ प्रक्रियागत कुराहरू चाहिँ जे पनि बन्ने, यी कुराहरू पञ्चतत्त्वलै बन्ने गरेको हुन्छ। अब पञ्चतत्त्वमा पनि पञ्चतत्त्वको पनि आफ्नो स्वभाव छ। पञ्चतत्त्वको स्वभाव के छ भन्दाखेरि जस्तै अग्निको स्वभाव छ। अग्निको स्वभाव भनेको ऊर्ध्वगमन, माथितिर जाने खालको ऊर्जा छ। त्यसले चाहिँ अग्निले चाहिँ जहिले पनि माथितिर जाने स्वभाव खोल्छ, तातो स्वभाव हुन्छ त्यसको, अलिकति अरूलाई चाहिँ डढाइदिने खालको, अरूलाई चाहिँ सकाइदिने खालको राग, अहङ्कार, दोष यी खालका कुराहरू सबै जलाइदिएर उसले चाहिँ खरानी बनाइदिन सक्ने आगोमा चाहिँ गुण छ। त्यस्तै गरी अग्नि तत्त्व गइसकेपछि हामी चाहिँ जस्तै जल तत्त्वमा जाउँ। जल तत्त्वको कुराहरू गर्दाखेरि जल तत्त्व भनेको जहिले पनि बग्ने खालको स्वभाव हुन्छ। जुन ठाउँ खाली भेट्छ त्यो ठाउँमा चाहिँ अडिने खालको हुन्छ अथवा त्यो ठाउँमा चाहिँ रहिरहने खालको जलको स्वभाव हुन्छ। जल भनेको बहकाव हो है, अनि जलको स्वभावहरू त्यस्तो हुन्छ। हाम्रो जस्तै अब वायुको स्वभावहरू, वायुको स्वभाव भनेको हिँडिरहने खालको स्वभाव भयो, दौडिरहने खालको स्वभाव भयो, एक ठाउँमा नअड्किने खालको स्वभाव हुन्छ, एक ठाउँदेखि अर्को ठाउँसम्म गइरहने खालको स्वभाव हुन्छ।
बहने
त्यसै गरी हामी चाहिँ पृथ्वी तत्त्व भनेर भन्छौँ। हामी चाहिँ पृथ्वीको स्वभाव भनेको जहिले पनि आफू अडानमा बसिराख्ने, एक ठाउँमा गरुङ्गो ओइटी अथवा मान प्रतिष्ठा खोजिरहने यो खालको ऊर्जा तत्त्व ऊर्जाहरू हुन्छ यो पृथ्वी तत्त्वमा। त्यसै गरी हाम्रो चाहिँ यो आकाश तत्त्व छ। आकाश तत्त्व भनेको एकदमै ठुलो विशाल, जसले जे लिँदाखेरि पनि हुने खालको एउटा सपनाको, एउटा आकाङ्क्षाको, एउटा इच्छाको यो खालको स्वभाव हुन्छ आकाश तत्त्वको। अब यी पाँचवटा तत्त्वहरूमा यद्यपि हामीमा कुन कुन तत्त्वहरू कमी छन्, हामीमा के के गुणहरू आउँछन्, हामी सामान्य भाषामा हामी त्यसलाई चाहिँ परिभाषित गर्न सक्छौँ, बुझ्न सक्छौँ आफ्नो घरमा कुन ऊर्जा कम छ, कुन ऊर्जा हाम्रो बढी छ, कुन ऊर्जाले हामीलाई चाहिँ राम्रो गरेको छ, कुन ऊर्जाले गलत गरेको छ। जस्तै हाम्रो घरमा जलको अवस्था मिलेको छैन भने, जल तत्त्व बिग्रेको छ भने, अब त्यस्तो घरमा हामीले कसरी त्यो जल तत्त्व बिग्रेको छ भनेर हामीले थाहा पाउँछौँ भन्दाखेरि त्यो ठाउँमा के हुन्छ भन्दाखेरि समृद्धि नटिक्ने खालको हुन्छ। पानी भनेको समृद्धिको लागि एकदमै राम्रो ऊर्जा मानिन्छ जल तत्त्व भनेको है। जल तत्त्व यदि ब्यालेन्स छैन भने त्यो ठाउँमा चाहिँ समृद्धिहरू टिक्न एकदमै गाह्रो हुन्छ। त्यो ठाउँमा चाहिँ जति पनि शुभताका कुराहरू आउँछन् त्यो शुभताका कुराहरू त्यहाँ चाहिँ टिक्दैनन्। किन भन्दाखेरि जलको स्वभाव भनेको खाल्डो पाउँदा बित्तिकै त्यो खाल्डोमा भरिने खालको अवस्थाहरू हुन्छ, भरिने खालको त्यसको चाहिँ गुण हुन्छ, बग्ने खालको हुन्छ, त्यसले चाहिँ ओह्रालो खोज्छ त्यसले चाहिँ है। अनि त्यस्तै गरी हाम्रो चाहिँ अब वायु तत्त्व बिग्रेको छ। वायु तत्त्व बिग्रिँदाखेरि मान्छे कस्तो हुन्छ भन्दाखेरि हामी हावा जस्तो हामी नामहरू दिन्छौँ, यस्तो खालको स्वभाव मान्छे एक ठाउँमा नबस्ने, एक ठाउँमा नटिक्ने, एक ठाउँमा काम गर्न, व्यावसायिक कुराहरू भयो, आध्यात्मिक कुराहरू भयो, अथवा आफ्नो जीवनको पाटोहरूका कुराहरू भयो, पढाइ लेखाइका कुरा जेसँग सम्बन्धित छ ऊ चाहिँ एक ठाउँमा चाहिँ टिक्न गाह्रो हुन्छ यद्यपि हाम्रो चाहिँ घरको वायु तत्त्व बिग्रेको छ भने। अब त्यसै गरी हाम्रो चाहिँ अग्नितत्त्व बिग्रेको छ। अग्नितत्त्व बिग्रेको मान्छेहरू के हुन्छ भन्दाखेरि अग्नितत्त्व घरमा चाहिँ ब्यालेन्स छैन अथवा अग्नितत्त्व चाहिँ बिग्रेको घरहरू छ भने त्यो ठाउँमा चाहिँ अरूलाई चाहिँ रिस, अहङ्कार, डाहा, हामीले अघिका कुरा गऱ्यौँ, हो यो कुराहरू वृद्धि हुने खालको, आफू चाहिँ प्रगति गर्न नसक्ने, अरूको प्रगति देखेर जलन हुने खालको स्वभावहरू, अरूको उन्नति देखेर कुरा काट्ने, यो खालको स्वभावहरू चाहिँ बढी आउने हुन्छ। त्यसै गरी हाम्रो चाहिँ पृथ्वी तत्त्व छ। यो पृथ्वी तत्त्वको चाहिँ हाम्रो ब्यालेन्स छैन हाम्रो घरमा भनेपछि हामीमा स्वभावहरू भनेको आफू चाहिँ ओइटी भएर बस्न नसक्ने अथवा आफू चाहिँ त्यो कस्तो आफू चाहिँ गहकिलो अथवा ओइटी भएर चाहिँ बस्न नसक्ने खालको स्वभाव सक्छ।
आत्मस्वाभिमान।
आत्मस्वाभिमान उसँग छैन, आत्मपरिचय छैन, अरूको लैलैमा, अरूको बहकापमा, अरूको अब कुराहरूमा चाहिँ लागिहाल्ने, अरूको कुराहरू पत्याइहाल्ने, यो खालको स्वभावहरू चाहिँ हाम्रो पृथ्वी तत्त्व बिग्रिँदाखेरि त्यस्तो स्वभावहरू आउँछ। र त्यसै गरी आकाश तत्त्व चाहिँ हाम्रो यद्यपि घरमा छैन, आकाश तत्त्व हाम्रो चाहिँ बिग्रेको छ भने त्यो अवस्थामा हामी चाहिँ सोच्न सक्ने हाम्रो बुद्धिभन्दा पनि चैतन्यका कुराहरू, हामीमा चैतन्यगत कुराहरू चाहिँ, कृपागत कुराहरू चाहिँ यो चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो ठाउँमा हामीले सामान्य कुराहरूमा हामी अड्किराखेका हुन्छौँ। अवस्था दिन खोजेको, प्रकृतिले दिन खोजेको अथवा उसलाई चाहिँ गर्न खोजेको उसँग क्षमता चाहिँ राम्रो छ, ठुलो छ, तर आफ्नै क्षमताको आफैले चाहिँ सदुपयोग गर्न सकेको छैन। त्यो सदुपयोग गर्न नसक्दाखेरि ऊ चाहिँ पिछडिएको, पछि परेको, यी खालका कुराहरू चाहिँ मैले पाएको छु। पञ्चतत्त्वसँग जे जे कुराहरू छन्, पञ्चतत्त्वसँग जति पनि कुराहरू छन्, यो पञ्चतत्त्वमा पाँचवटा तत्त्व चाहिँ कुन कमी छ र त्यसको स्वभाव के छ, यो चाहिँ एकदमै मिल्ने कुराहरू हो। कुन तत्त्व कमी छ त्यो मान्छेको स्वभाव हेरेर, उसको अनुहार हेरेर, उसको चाहिँ बसाइ, हिँडाइ डुलाइ, उसको चाहिँ व्यवसायगत कर्महरू हेरेर यो मान्छेको चाहिँ यो तत्त्व चाहिँ कमजोर छ भनेर बुझ्न सकिन्छ।
जस्तो तपाईँले कोही मान्छेलाई हेर्नुभयो, कुरा गर्नुभयो
कुरा गरियो हजुर,
भनिसकेपछि कुन तत्त्वको कमी चाहिँ यो मान्छेको घरमा थाहा पाउनुहुन्छ ठ्याक्कै?
एकदमै एकदमै थाहा हुन्छ त्यो मान्छेको तत्त्व कुन तत्त्व कमी छ, कुन तत्त्व कमी भएर यो चाहिँ यसरी चाहिँ भएको छ, ओ कुन कुन यो चाहिँ थाहा हुन्छ।
कुन कोण बिग्रिएको छ, आग्नेय बिग्रियो कि नैऋत्य, वायव्य, ईशान, पूर्व, पश्चिम, उत्तर, दक्षिण?
हो हाम्रो वास्तुमा के छ भन्दाखेरि अब चारवटा दिशा छन्, चारवटा विदिशा छन्। दिशा भन्नाले हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा हामी दिशालाई भन्छौँ है। चारवटा विदिशा भनेको ईशान, आग्नेय, नैऋत्य, वायव्य, हामी यसरी हामी चारवटा विदिशा भन्छौँ है। अनि यसमा चाहिँ एउटा आकाश तत्त्व र एउटा पृथ्वी तत्त्व, यो चाहिँ चारवटा दिशा, चारवटा विदिशा बाहेक चाहिँ आकाश तत्त्व र पृथ्वी तत्त्व पनि यसलाई कसैले गणना गर्छन्, कसैले गणना गर्दैनन्। यो आकाश तत्त्व र पृथ्वी तत्त्वलाई हामीलाई पृथ्वी तत्त्वले जति मान दिनुपर्ने हो, जति मर्यादा दिनुपर्ने हो, यो कुराहरू चाहिँ हामीलाई पृथ्वी तत्त्वले दिएको हुन्छ। र त्यो मान मर्यादामा अडिन सक्छ कि सक्दैन, त्यो मान मर्यादा यसले पालना गर्न कि सक्छ कि सक्दैन, त्यो तत्त्व चाहिँ आकाशबाट आउने हो, आकाश तत्त्वबाट आउने हो। त्यसैले हामीले पाएको कुराहरू पनि कसैले राम्रो गाडी गिफ्ट पाएको छ, चलाउन सक्छ सक्दैन, यो चाहिँ आकाश तत्त्वको कुरा हो। फेरि दिने चाहिँ पृथ्वी तत्त्वको कुरा हो, त्यसलाई चाहिँ पछिसम्म राखिराख्ने भनेको आकाश तत्त्वको कुराहरू हो। त्यसैले पञ्चतत्त्वको ब्यालेन्स, पञ्चतत्त्वको एक अर्कामा जति हामी सम्बन्ध बनाउँछौँ आफूसँग, जति हामी नजिकको सम्बन्ध बनाउँछौँ, त्यति हामी प्रगति र शान्तिको पथमा चाहिँ नजिकको सम्बन्धहरू हामीले त्यो क्षेत्रसँग पनि बनाएको हुन्छौँ।
जस्तो हामी अब म पनि ज्योतिषमा लामो समयदेखि मानिसहरूसँग कुराकानी गरिरहेको हुन्छु। उहाँहरूले कहिले घरमा तर्साए जस्तो, कहिले मलाई हल्लाए जस्तो, कहिले कान कोट्याए जस्तो, कहिले भूत हो कि प्रेत हो कि या मरिमसान हो कि या त्यो परिवारमा कसैले तन्त्रमन्त्रको साधना गरेको थियो कि या त्यो घरमा ऊर्जाहरू ब्यालेन्स नभएको, अफिसबाट गए थकान छ, श्रीमतीसँग झगडा पर्छ, छोराछोरी पढ्दैनन्, यस्तो विशाल समस्याहरू लिएर आउनुहुन्छ। यहाँले के सुझाव दिनुहुन्छ?
यस्तो छ हाम्रो के छ भन्दाखेरि जीवन सफल हुनको लागि त हाम्रो पञ्चतत्त्वको एउटा भयो पार्ट, पञ्चतत्त्वलाई मिलाउने। अर्को भनेको हाम्रो कर्म, भाग्य अथवा कुलपितृ भन्छौँ हामी चाहिँ, यो तिनवटा कुराको पनि ब्यालेन्स हुन एकदमै आवश्यक छ। जस्तै 33.33% हाम्रो चाहिँ कर्म पनि हामीलाई चाहियो, 33.33% चाहिँ यो भाग्यले पनि काम गरेको हुन्छ र 33.33% भनेको यो चाहिँ हाम्रो कुल र पितृले पनि हामीलाई चाहिँ रुचाएको हुनुपर्छ अथवा तिनीहरूले चाहिँ हामीलाई सुरक्षा गरिराखेको हुनुपर्छ।
प्रोटेक्ट गरिरहेको हुनुपर्छ।
अब कतिपय घरमा अवस्थाहरू के छ भन्दाखेरि म धेरै ठाउँमा घुम्छु, घुमिसकेपछि कुनै ठाउँमा चाहिँ शरीरमा फोका आउने है। कुनै ठाउँमा चाहिँ अब यो कुनै अघि तपाईँले भन्नुभयो बेलुका फ्रेस भएर सुतेको मान्छे पनि बिहान उठ्दाखेरि थकित त्यो खालको महसुसहरू हुने, कुनै ठाउँमा चाहिँ एक आपसमा झगडा भइराख्ने, घर परिवारको चाहिँ ऊर्जाहरू यसले नमिलाउने, अब यो कुराहरू चाहिँ बढी हुन्छ। अब यो कुराहरू मैले वास्तवमा देख्दाखेरि यसमा के छ भन्दाखेरि हामीले सही ठाउँमा सही स्थान हामीले दिएका रहेनछौँ। जस्तै हाम्रो चाहिँ वास्तुमा के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो चाहिँ पूर्व दिशाबाट आउने चाहिँ जीवनदायिनी ऊर्जा भन्छौँ हामी। त्यो ऊर्जा भनेको हामीलाई चाहिँ बाँच्नसँग सम्बन्धित छ, हामीलाई बचाउनलाई सम्बन्धित छ, हाम्रो आँट पराक्रम, हाम्रो समाजसँग चाहिँ रिलेसन, हाम्रो देशसँग चाहिँ माया, यी कुराहरू चाहिँ हाम्रो पूर्व दिशाबाट आउने हो। पूर्व दिशाले हामीलाई देशभक्तिका कुराहरू, सामाजिक कुराहरू, मान सम्मानका कुराहरू यी ल्याउने हो। त्यसै गरी हाम्रो चाहिँ यो उत्तरतिरको दिशा छ, यो उत्तरको दिशा भनेको हाम्रो चाहिँ आकर्षणसँग सम्बन्धित, विशेष गरेर हाम्रो चाहिँ इच्छाको फलहरू चाहिँ प्राप्तिको लागि चाहिँ उत्तर दिशाको लागि उत्तरको ऊर्जा चाहिँ हामी त्यसलाई विशेष गरेर चाहिँ विशेष मान्छौँ त्यो ऊर्जालाई। यद्यपि त्यो ऊर्जा कस्तो ऊर्जा हो भन्दाखेरि त्यसले चाहिँ हामीले इच्छा गरेको, हामीले आकाङ्क्षा गरेको, हामीले चाहिँ केही हामीले मागेको कुराहरू चाहिँ पूर्ति गरिदिने खालको चाहिँ ऊर्जा हो। यो उत्तर र पूर्वको ऊर्जा आएर ठोक्किने ठाउँ भनेको के हो भन्दाखेरि दक्षिण पश्चिम नैऋत्यको कोणलाई चाहिँ हामी ठोक्किने ऊर्जा मान्छौँ। यद्यपि त्यो उत्तर पूर्वको ऊर्जा आएर दक्षिण पश्चिममा ठोकिसकेपछि त्यो ठोकिएको ऊर्जा चाहिँ घरभरि फैलिने हो, घरभरि चाहिँ त्यो ऊर्जा चाहिँ भरिने हो है। अब त्यहाँ तर्साउने कुराहरू गर्नुभयो यहाँले चाहिँ, त्यहाँ चाहिँ केही दुःख दिने कुराहरू, केही गर्ने कुराहरू, त्यो पनि मैले वास्तु हेर्न जाँदाखेरि धेरै कुराहरू मैले पाएको छु। एउटा म यसलाई अहिले अलिकति व्याख्या गरौँला यसको विषयमा पनि। अब यो बिग्रिने कारण कहाँनिर हुन्छ भन्दाखेरि हामीले पुर्खाहरूले मानेको थियो एउटा, हामीले मानिरहेको छ अर्को, विधि छैन। बिचमा चाहिँ विधि कस्तो भयो भन्दाखेरि मोडिफाई भइदियो विधि, विधि चाहिँ आफ्नो हिसाबले चल्यो। हजुरबुवाले पूजा गर्दाखेरि 5 बजे उठ्नुहुन्थ्यो अथवा 4 बजे उठ्नुहुन्थ्यो, एउटा उठ्ने पनि टाइम थियो। त्यो उठ्ने बेलामा पनि के कसरी आफ्नो विधि अनुसार गर्नुहुन्थ्यो अथवा आफ्नो हिसाबको चाहिँ त्यहाँ घन्टी, शङ्ख, फुल, अक्षता, प्रसाद, जल चढाउने के गर्ने आफ्नो थियो, आफ्नो एउटा विधि थियो। तर हामीले चाहिँ सुखको कुराहरू चाहिँ खोजेर अहिले के गरिदियौँ भन्दाखेरि एउटै कोठामा पनि हामीले मन्दिर बनाउन थालिदियौँ। मन्दिरसम्म जान हामीलाई चाहिँ फुर्सद छैन। मन्दिरसम्म कोही मान्छेहरू कस्तो छ भन्दाखेरि हुम्लाको मान्छे काठमाडौँमा छ, कुलपूजाको लागि त हुम्ला जान त सम्भव छैन। उसको सन्तानहरू रक्षा गरिदियो कसले भन्दाखेरि त्यही हुम्लाको कुलले उनीहरूको चाहिँ रक्षा गरिरहेछ अथवा सुरक्षा गरिरहेछ। गर्दाखेरि जाने त्यहाँ त कन्डिसन त छैन, जान त सम्भव छैन। उनीहरूले सहजताको लागि के गरिदियो भन्दाखेरि आफ्नै घरमा मन्दिर बनाइदियो, एउटै कोठामा अथवा एउटै घरमा, आफ्नै घरमा आफ्नो सहजताको लागि भगवान्लाई पनि त्यहाँ स्थापना गरिदियो।
एउटै कोठामा।
अब यहाँलाई थाहा छ धेरै कुराहरू, जस्तै हामीले चाहिँ मन्दिरको पनि, हामीले चाहिँ भगवान्को पनि कति इन्चसम्मको हामीले चाहिँ पूजा गर्ने यो। अब हामीले चाहिँ सकेसम्म चाहिँ हामीले पूजा गर्दाखेरि सकेसम्म जति सानो हामीले मूर्ति पूजा गर्छौँ त्यति चाहिँ घरको लागि शुभ हो। लगभग एक यसलाई बिर्ता भनौँ अथवा यसलाई चाहिँ हामी के भन्छौँ, ए इन्च भनौँ है।
इन्च भनौँ।
यसलाई चाहिँ हामीले लगभग 5-6 इन्चभन्दा माथिको मूर्तिहरू चाहिँ हामीले पूजा गर्दाखेरि त्यसको चाहिँ अलि प्रक्रिया त्यसको अलग छ, छुट्टै छ। त्यसलाई चाहिँ हामीले बौद्धिक अथवा तान्त्रिक के विधि छ त्यो विधि अनुसार हामीले चाहिँ त्यसलाई पूजा गर्नुपर्ने हुन्छ। अब जति ठुलो हामीले मन्दिरमा मूर्ति राख्यौँ त्यति ठुलो मेरो प्रगति हुन्छ भन्ने एउटा हामीमा भ्रम छ। त्यो भ्रमको कारणले गर्दाखेरि चाहिँ दुःख पाएको कुराहरू चाहिँ देखिन्छ। अब माटोको ऊर्जाहरू हेर्दाखेरि कस्तो छ भन्दाखेरि कुनै ठाउँमा जस्तै यहाँ चाहिँ नेपाल भनेको कस्तो भूमि हो भन्दाखेरि यो चाहिँ एकदमै वास्तु चाहिँ यो चाहिँ वास्तुको लागि चाहिँ एकदमै यो मिलेको भूमि मान्छौँ हामी। किन मान्छौँ भन्दाखेरि यसको चाहिँ उत्तरतिर भनेको हाम्रो सगरमाथा, सगरमाथालाई हामी के भन्छौँ, शिवजी नै भन्छौँ। जस्तै कैलाश, कैलाशलाई हामीले तपाईँको शिवकै वास भनेर भनेका छौँ। सगरमाथा जति पनि हिमालय क्षेत्रहरू छ यो शिवजीहरू हो। अनि हाम्रो पूर्वतिरको भनेको के छ भन्दाखेरि हाम्रो मान प्रतिष्ठाको, जस्तै मेचीतिरको हामीले चाहिँ यसलाई चाहिँ मान प्रतिष्ठाको मान्छौँ यसलाई चाहिँ। अब सञ्चय हुने ठाउँ भनेको अब महाकालीतिरको ऊर्जाहरू भनेको हाम्रो चाहिँ के हो, नेटवर्किङको ठाउँ मान्छौँ हामी महाकालीलाई चाहिँ है। अनि हाम्रो तराईको भूभागहरू जति छ हामी चाहिँ यसलाई चाहिँ समृद्धिको भागहरू अथवा उत्तरबाट आएको समृद्धि चाहिँ हाम्रो दक्षिण पश्चिमतिर अड्किने ठाउँहरू मान्छौँ। त्यसैले हाम्रो पहाडी क्षेत्रहरूमा अन्नबाली कम हुने, तराई क्षेत्रमा हाम्रो चाहिँ अन्नबाली धेरै हुने, तपाईँले यो विचार गर्नुभएको छ। जस्तै यो तराईतिर धानहरू धेरै फल्ने अथवा अन्नबालीहरू धेरै हुने, हिमालतिर अन्नबालीहरू कम हुने। किन भन्दाखेरि उत्तरतिर भनेको जुन आउने अघि हामीले समृद्धिको ऊर्जा गऱ्यौँ, उत्तर क्षेत्र हाम्रो चाहिँ ब्लक छ।
उत्तर क्षेत्र हाम्रो चाहिँ बन्द छ है। अनि त्यो बन्द भएको क्षेत्रबाट हाम्रो चाहिँ उत्तरबाट जति पनि समृद्धिहरू आउँछ कहाँ आउँछ? हाम्रो तराईतिर आउँछ। त्यसैले तराई चाहिँ अगाडि विकास भएको छ, पहाडको तुलनामा तराई चाहिँ अगाडि विकास भएको छ। चाहे यो शैक्षिक क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ यो बाटोघाटोको क्षेत्रमा होस्, अरू क्षेत्रमा पनि यो तराई चाहिँ चाँडो विकसित भएको छ। अनि हाम्रो पूर्वदेखि पश्चिमसम्मको भागहरू के छ भन्दाखेरि पूर्वबाट हाम्रो उदाउने भनेको हाम्रो चाहिँ ठाउँ चाहिँ मेची पर्छ। मेचीदेखि महाकालीसम्मको जुन छ, यो मेचीदेखि महाकालीसम्मको भागहरूमा यसले पूर्वबाट आउने भनेको हाम्रो मान प्रतिष्ठा र हाम्रो चाहिँ महाकालीबाट आउने ऊर्जा भनेको हाम्रो चाहिँ यो विस्तार, यो खालको कुराहरूले हाम्रो देश बनेको छ। अब यो देशमा धेरै योगीहरूले, धेरै महात्माहरूले, धेरै गुरुहरूले यो तप तपस्या गरेर यहाँबाट चाहिँ धेरै ज्ञानहरू अर्जन गरेर यहाँसम्म होइन इन्लाइटेन भएर विश्वसम्म चाहिँ नेपालको नामहरू चिनाए, नेपालको नामहरू चाहिँ त्यहाँसम्म पनि छ।
इन्लाइटन भएको
अब यति भइसकेपछि त्यो बेलदे त्यो तपाईँको संहिताहरूले, त्यो तपाईँको पुराणहरूले लास्टमा इसारा गरेको ठाउँ कहाँ छ भन्दाखेरि नेपालकै वास्तु छ, वास्तुकलामै छ। किन भन्दाखेरि जुन ठाउँमा बास बस्ने ठाउँ शुभ हुन्छ, बास बस्ने ठाउँ आफूलाई अनुकूल बास बस्ने ठाउँ कसैले पनि भेट्छ भने त्यो ठाउँमा त उसले आध्यात्मिक गुण त प्राप्त गर्ने नै भयो, आध्यात्मिक गुण त उसले पाउने नै भयो है। अब आध्यात्मिक गुण पाइसकेपछि त्यो मान्छे न चोर्न सक्छ, न ठग्न सक्छ, न कसैलाई मार्न सक्छ, न हत्या गर्न सक्छ, न हिंसा गर्न सक्छ। कसरी गर्न सक्छ त्यसले?
त्यो सक्दैन।
आफ्नो आफ्नो गुण आफैले थाहा पायो जसले
जस्तो ध्यान गर्ने मान्छेले ठग्न सक्दैन,
सक्दैन। ध्यान गर्ने ठग्ने मान्छेले किन ठग्न सक्दैन भन्दाखेरि उसमा चाहिँ उसको आत्मजागरण भइसकेको हुन्छ। आत्मजागरण भइसकेपछि उसँग ठग्ने, उसँग चाहिँ छलकपट गर्ने यी खालका गुणहरू हुँदैनन्। अब ढोङ टाइपको आत्मजागरण छ भने कसैले आफ्नो कपोकल्पित अथवा ढोङ्गी टाइपको उसँग आत्मज्ञान छ भने उसले ठग्न सक्छ, उसले चाहिँ अरूलाई फसाउन सक्छ, उसले चाहिँ गलत कृत्यहरू गर्न सक्छ।
कपोकल्पित
तर नेपालमा जति पनि हाम्रो योगीहरू, जति पनि हाम्रो ऋषिहरू, महर्षिहरूको जन्म भएको छ, उनीहरूको चाहिँ के भएको छ भन्दाखेरि यहाँ चाहिँ इन्लाइटेन हुँदाहुँदै उनीहरूले समाज कल्याणको लागि मात्रै हेरेको छ, आफ्नो कल्याण हेरेकै छैन। कसरी यो समाजलाई, कसरी यो देशलाई, कसरी यो जगतलाई हामी चाहिँ सुखी तुल्याउन सक्छौँ, यो जगतलाई कति हामी चाहिँ खुसी दिन सक्छौँ, यो अरूलाई दिने मात्रै छ, लिने चाहिँ क्वेसन नै छैन है। अनि यो खालको हाम्रो संरचना छ, यो खालको हाम्रो चाहिँ वास्तुको धेरै कुराहरू छ, यसमा चाहिँ रहस्यहरू लुकेको थुप्रो कुराहरू छन्। अब वास्तुगत हिसाबमा चाहिँ हेर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि वास्तु चाहिँ थाहा पाउने तरिका भनेको यो यत्तिकै यो आँखाले हेरेर चाहिँ थाहा पाइँदैन। जस्तै हामीलाई चाहिँ अन्तर्हृदयले त्यसलाई चाहिँ कस्तो आफ्नो आत्मा वास्तुको आत्मासँग पनि जोड्न सक्नु पर्यो।
अन्तर्हृदयले पनि हेर्नुपर्छ।
जस्तै अघि मैले भने हाम्रो जुन आत्मा छ, हाम्रो जुन चल्ने छ, जाने आने, जाने र आउने त एउटा त प्रक्रिया छ। यहाँ हाम्रो सास पनि भित्र गएको छ, बाहिर आएको छ। भित्र जाँदाखेरि कति करोडौँ जन्म भइसकेका हुन्छ हाम्रो श्वास एकछिन भित्र जाँदा, बाहिर आउँदाखेरि पनि करोडौँ कति मृत्यु भइसकेका हुन्छ।
मृत्यु भइसक्यो।
यति छ संसार चाहिँ, यहाँ परिवर्तन छ, प्रत्येक क्षण प्रत्येक अवस्थामा परिवर्तन भइराखेको छ। हो, यो भइराखेको अवस्थालाई जसले चिन्न सक्यो, गएको पनि थाहा पायो, आएको पनि थाहा पायो, आफ्नो अवस्था चाहिँ आफैले थाहा पाएको मान्छेले त अब त्यो ठाउँलाई चाहिँ जोड्न सक्छ। कहाँसँग भन्दाखेरि उही ब्रह्मसँग, उही वास्तुको तुसँग उसले चाहिँ जोड्न सक्छ। हो, जसले त्यो अवस्थालाई चाहिँ जोड्यो त्यसले थाहा पायो त्यहाँ के छ। जस्तै हामीले दैनिक जीवनमा पनि सामान्य केही हामीले परीक्षणहरू गर्न सक्छौँ। हाम्रो घरमा वास्तु बिग्रेको छ कि छैन भनेर हामीले चाहिँ बेलुका हामी सुत्ने बेलामा एउटा भाँडोमा हामी पानी राखेर यद्यपि सुत्यौँ भने बिहान उठ्दाखेरि त्यो पानीमा कुनै पानीको बबलहरू छ अथवा पानी हल्लिराखेको छ अथवा पानीमा कचेराहरू अथवा केही बाहिरको केही कुराहरू चाहिँ आएर त्यहाँ चाहिँ बसेको छ भने त्यो ठाउँमा 100% वास्तु चाहिँ गलत छ। त्यो ठाउँमा कुनै नकारात्मक ऊर्जाको चाहिँ बास छ अथवा नकारात्मक ऊर्जाले त्यहाँ चाहिँ हामीलाई नराम्रो गरिराखेको छ भन्ने हुन्छ। अब जुन ठाउँमा सफा छ त्यो ठाउँ शुद्ध छ, राम्रो छ भन्ने हो। सबभन्दा वास्तु मिलेको राम्रो भनेको के हो भन्दाखेरि ऊ आफू खुसी छ कि छैन, आफ्नो परिवार खुसी राखेको छ कि छैन, आफ्नो समाज खुसी छ कि छैन। हो, यो सबै क्षेत्रबाट ऊ सुखी छ, ऊ चाहिँ ऊर्जावान छ, ऊ चाहिँ चैतन्यवान छ भने त्यो अवस्था चाहिँ वास्तु मिलेको अवस्थाको कुरा भयो। अब जुन ठाउँमा सबैको आफआफ्नो निर्णय छ, छोरोको आफ्नो निर्णय, श्रीमतीको आफ्नो निर्णय, घर परिवारको आफआफ्नो निर्णय छ, आफआफ्नो निर्णयमा चलिरहेको छ, कसैको त्यहाँ चाहिँ कन्ट्रोलिङ छैन, कसैको त्यहाँ चाहिँ सल्लाह छैन भनेपछि त्यो घर 100% वास्तु बिग्रेको घर हो। हामीले यसरी चाहिँ छुट्याउन सक्छौँ।
नकारात्मक ऊर्जा घरमा आयो र प्रवेश भयो, त्यसले धनको पनि नाश गर्यो, परिवारको पनि नाश गरो, त्यसमा मृत्युहरू भए या कुनै नकारात्मक चिजहरूले एकदमै मानिसहरूलाई त दुःख दिइरहेको हुन्छ, ऋण लागेको छ, रोग लागेको छ, या यसबाट मान्छे बच्न सक्छ त?
रोग लाग्नुभन्दा पहिला कसरी लाग्यो रोग भन्ने त्यहाँ हामी जानुपर्ने हुन्छ। पहिला चाहिँ रोग कसरी लाग्छ भन्नेमा जानुपर्छ। यहाँ हामीले दैनिक हिसाबको हाम्रो भान्सा छ, भान्सा हामीले दिनदिनै हामीले बिगार्दै गएको छौँ। धेरै ठाउँमा जाँदाखेरि पनि यही नै हुन्छ। अब वास्तु बिग्रिन्छ कसरी भन्दाखेरि वास्तुको एउटा पाटो भयो। अब रोगको कुरा यहाँले ल्याउनु भयो। रोग कसरी लाग्छ भन्दाखेरि हाम्रो चाहिँ गलत खानपान र गलत व्यवहार नै मान्छु यहाँ चाहिँ। अब दैनिकी कस्तो छ भन्दाखेरि प्रायःसो मान्छेहरूमा चाहिँ अब आत्मजागरणको कुराहरू छैन। कसैलाई दुःख दिएको पैसा भान्सामा आउँछ भने त त्यो खानाले त खासै हामीलाई त राम्रो गर्दैन होला है। कमाइ पनि कस्तो चाहियो भन्दाखेरि शुद्ध चाहियो, कसैको हिंसा नगरेको, कसैको हत्या नगरेको, कसैलाई दुःख नदिएको, कसैलाई छल नगरेको, कसैलाई कपट नगरेको, यस्तो खालको हामीमा शुद्धतम कमाइ छ भने त्यो घरमा रोगको कुरा नै छैन। पहिला सम्भव छ, सम्भव छ र सम्भव छ, मजाले सम्भव छ।
कलियुगमा त्यो सम्भव छ त? सम्भव देख्नुहुन्छ तपाईँले?
किन छैन भन्दाखेरि हाम्रा इच्छा आकाङ्क्षा मात्रै हाम्रा बढी भएर हामी यो कर्महरू गरिरहेको छ। मान्छेहरूले इच्छा ठुलो छन्, जति इच्छा ठुलो हुन्छन् त्यति दुःख पनि ठुलो नै हुन्छ, जति इच्छा साना हुन्छन् त्यति सुख पनि ठुलो हुँदै जान्छ। सबैभन्दा सुखी हुने क्षेत्र भनेकै इच्छालाई कम गर्नु, आकाङ्क्षालाई कम गर्नु हो है। इच्छा आकाङ्क्षा कम गर्नु भनेको सपना नै नदेख्नु भन्न खोजेको होइन, सपना चाहिँ देख्नु हो, तर कसैलाई पीडा दिएर र कसैलाई दुःख दिएर आफ्नो सफलता खोज्नु भनेको यो चाहिँ रोगलाई घरमा निम्त्याउनु हो। त्यसैले हामीले रोग त निम्त्याइराखेको अवस्थाहरू छ। केही हामीले जानेका कुराहरू अथवा जानेर नजानेर केही गरेर चाहिँ हामीले यो हाम्रो वास्तुगत हाम्रो भान्सामा चाहिँ हामीले गलत प्रकारका अथवा गलत कुराहरू हामीले चाहिँ नि प्रवेश गराएको हुन सक्छौँ।
जस्तो यहाँ अब विभिन्न ठाउँमा वास्तु हेर्न जानुहुन्छ होइन, अनि पर्सनल व्यक्तिहरूसँग कुरा हुन्छ, घर पनि हेरिन्छ, त्यो प्राप्त भएको अनुभव चाहिँ आज सुनाउन।
म चाहिँ यहाँबाट वास्तु हेर्नलाई कुनै ठाउँमा मलाई निमन्त्रणा थियो, म गएको थिएँ। वास्तु हेर्न जाँदाखेरि त्यहाँ एकजना दिदीको चाहिँ समस्या के थियो भन्दाखेरि उहाँले चाहिँ जहिले पनि बिहे पार्टी अथवा बजार जहाँ जाँदाखेरि पनि उहाँलाई चाहिँ एकदमै राम्री हुन मन लाग्ने है, राम्री हुन मन लाग्ने, तर राम्री हुनलाई उहाँले सबै प्रक्रिया मिलाउने।
हजुर,
उहाँले सिँगार पटार कपाल सारी आफ्नो कहिले कुर्ता सुरुवाल के छ मिलाउनु पर्ने सबै मिलाउने। तर उहाँले चाहिँ ऐना हेरिसकेपछि आफ्नो अनुहार आफैलाई एकदमै त्यो घृणा टाइपको, दिगदार टाइपको त्यस्तो लाग्ने रहेछ उहाँलाई चाहिँ। तर त्यो लागिसकेपछि पछि त्यो सबै भएको त्यो सामानहरू चाहिँ कहिले बाहिर फालिदिने, कहिले चाहिँ त्यो अब फुटाइदिने, कहिले त्यसलाई चाहिँ बिगारिदिने, यो खालको प्रक्रिया भइसकेपछि घरमा उहाँको छोरा पनि हुनुहुन्छ, बुहारी पनि हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ घरको परिवारको मान्छेलाई चाहिँ एकदमै अब त्यो व्यवहार देखेर चाहिँ उहाँहरूलाई एकदमै असहज, जहिले पनि उहाँलाई चाहिँ त्यो तनाव, कहिले बिहे पार्टीमा सबै जानुपर्ने भएर सबैजना तयारी भयो, तयारी भइसकेपछि अन्तिमको अवस्था भनेको उहाँलाई चाहिँ ऐना हेर्दाखेरि अब त्यो आफ्नो अनुहार आफैले देख्नु हो भने त भयभरको खोलेर मलाई सुहाएको छैन, मलाई केही भएको छैन भनेर उहाँले जहिले पनि फुटाइदिने, फालिदिने, यो खालको व्यवहार भएर उहाँहरू चाहिँ दिक्क हुनुभएको रहेछ। र त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ बोलाउनु भएको थियो। म त्यहाँ वास्तु हेर्न गएको थिएँ। अनि गइसकेपछि त्यहाँ चाहिँ म वास्तु हेर्न गएँ। गइसकेपछि म ढोकाबाट छिर्दा बित्तिकै त्यो सिँढीमा उक्लिँदा बित्तिकै सिँढीबाट माथिको भागमा चाहिँ उहाँको चाहिँ ऐना राख्न कुन चाहिँले कता के उहाँले पनि वास्तुको के सल्लाह लिनुभएछ, यहाँ कसैले ऐना राख्न भनेर उहाँले सुझाव दिनुभएको रहेछ। र त्यो ऐनामा देख्दा बित्तिकै मैले पनि के पाएँ भन्दाखेरि त्यहाँ चाहिँ कुनै धुवाँ, कुनै केही धुवाँहरू उठिरहेको जस्तो अथवा धुप बालेको जस्तो मलाई त्यो फिल भयो।
त्यस्तो फिल भयो।
त्यो फिल भइसकेपछि मैले उहाँलाई, उहाँको छोरा आउनुभएको थियो, छोरालाई सोधेँ, सर घरमा केही धुपहरू केही बाल्नु भएको छ भने छैन हजुर, हाम्रो त बिहानै पूजा हुने हो, दिउँसो त हाम्रो पूजा हुने हुँदै हुँदैन, छैन यो भन्नुभयो। ए कहाँबाट आएछ त्यो मेरै दृष्टि हो कि उहाँहरूकै हो कि भन्ने खालको भयो। र म माथि जाँदा बित्तिकै मैले दोस्रो सिँढी चढ्दा बित्तिकै मेरो शरीरमा चाहिँ सर्रै किसिमको ऊर्जा चाहिँ मैले त्यहाँ महसुस गरेँ। महसुस गरिसकेपछि मैले त्यहाँ माथि गएँ। माथि गएर मैले चाहिँ आफ्नो प्रक्रिया गरेर चाहिँ आफूले मनमा नै आफ्नो मन्त्रहरूले चाहिँ आफूलाई सुरक्षित गरेँ अथवा आफूलाई मैले चाहिँ सुरक्षित गरिहालेँ। गरिसकेपछि माथि गएँ। माथि गइसकेपछि त्यहाँ बस्ने कुराहरू भयो। म ब्रह्मस्थान, त्यहाँको ब्रह्मस्थानमै उहाँले बैठक कोठा बनाउनु भएको थियो, घरको बिचै भागमा थियो। त्यहाँ बसेर धुप सल्काएर म एकछिन ध्यान गरेर बसेको, के छ भनेर बसेको त सबै त्यो गर्दाखेरि त कतिखेर कताबाट केही बिरालो जस्तो आउँछ, कतिखेर कताबाट केही मुसो जस्तो आउँछ, कतिखेर के आउँछ, अनेक रूप प्रकारको चाहिँ त्यहाँ जनावरहरू चाहिँ त्यहाँ आएको जस्तो मलाई त्यो महसुस हुन्छ, त्यो खालको एउटा अनुभव हुन्छ। भइसकेपछि त्यहाँ बसिसकेपछि मैले उहाँहरूलाई सोधेँ, यो ठाउँमा केही जनावरहरूको केही आक्रमण भएको केही भएको छ त भनेर मैले सोद्धाखेरि तपाईँको चाहिँ नि हो गुरु, बेलुका पख चाहिँ यो खोला छ, पछाडिपट्टि ठ्याक्कै घरको पछाडिपट्टि खोला थियो, खोलाको पछाडिपट्टि जहिले पनि यो बिरालोहरू 3-4 वटा कहिले पनि खाली हुँदैन र नराम्रो खालको आवाज निकालेर यिनीहरूले कराउँछ, कति हटाउने कति गराउने कोसिसहरू गरियो तर यो बिरालोहरू जाँदैन भन्ने कुरा गर्नुभयो। र पछि उहाँलाई मैले त्यो अब उहाँकै तपाईँको चाहिने शरीरलाई चाहिँ बोलाउने कुराहरू भयो, उहाँको शरीरमै राखेर गर्ने कुराहरू गर्दाखेरि मैले मन्त्र फुक्नुभन्दा अगाडि नै उहाँ चाहिँ एउटा नर्भस अलिकति आत्तिएको जस्तो उहाँलाई महसुस भएको थियो। पछि हेर्दाखेरि त्यहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि उनीहरूको चाहिँ एकजना त्यो परिवारमा एकजना के हुनुहुँदो रहेछ भन्दाखेरि सन्तान नभएको एउटा आमा हुनुहुँदो रहेछ। त्यो परिवारमा सन्तान नहुने भएको आमा भइसकेपछि त्यो अब त्यो कस्तो भन्दाखेरि त्यो सम्पत्तिको लोभ लालच पनि भयो र एउटा गर्नुपर्छ कर्तव्य भन्दा पनि लालच नै देख्छु म चाहिँ। लालचको हिसाबले आमालाई हामी पाल्छौँ भनेर उहाँहरूले ल्याउनु भएछ। ल्याइसकेपछि उहाँले यति दुःख पाउनु भएछ त्यो घरमा, बेलामा खाना नपाउने, बेलामा लाउन नपाउने अथवा बेलामा केही औषधि उपचार नपाउने, त्यसै गर्दा गर्दै धेरै कारणले गर्दा उहाँको मृत्यु भएको रहेछ त्यही घरमा।
त्यही घरमा
अनि मृत्यु भइसकेपछि उहाँको के रहेछ भन्दाखेरि यो सम्पत्ति चाहिँ तिमीहरूलाई युज गर्दाखेरि अथवा प्रयोग गर्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ यो चाहिँ असरै गरोस्, राम्रो नगरोस् भनेर उहाँको चाहिँ सरापै दिएर उहाँ चाहिँ मर्नु भएको रहेछ कि। अनि पछि मर्दाखेरि त उहाँको तपाईँको चाहिने गर्दाखेरि उहाँ त मरेर जानुभयो, तर असर चाहिँ पछि के छ भन्दाखेरि बुहारीमा चाहिँ त्यो गरगहना लाउनै नहुने, लगाएको पनि कहिले एलर्जी आउने, लगाएको फाल्नुपर्ने, आफ्नो अनुहार आफैलाई घृणा लाग्ने।
ठ्याक्कै देखा।
अब यो खालका कुराहरू त मैले दुई चारवटा धेरै कुराहरू चाहिँ मैले पाएको छु। किन भन्दाखेरि कुनै पनि कर्म भन्दाखेरि आफूले गलत गरेर चाहिँ आएको जुन खालको समृद्धि छ त्यो समृद्धि चाहिँ उनीहरूले भोगचलन गर्न नपाएको कुराहरू मैले दुई चारवटा यो चाहिँ पाएको छु। त्यो ठाउँमा
समाधानको लागि चाहिँ हजुरले के सुझाव दिनुहुन्छ?
समाधानको लागि उहाँहरूलाई चाहिँ हामीले उहाँको जुन पितृकर्महरू छ, पितृकर्म चाहिँ उहाँको चाहिँ राम्रोसँग गराइदिनुहोस्। अब गर्ने कुराहरू उहाँको छोरी बहिनीहरू त छैनन्, सन्तानै थिएनन् उहाँको चाहिँ, सन्तान नभए पनि अरूको दाइभाइको छोरी बहिनीहरू बोलाएर उनीहरूलाई पनि तपाईँको चाहिँ नि एकसरो आफूले सक्ने खालको केही दान दक्षिणाहरू गरेर अब त्यहाँ चाहिँ पूजा लगाइदिनुहोस्, गरिदिनुहोस् भनेर पछि समाधानको लागि गऱ्यौँ र अहिले त्यहाँ ठिक छ, राम्रो छ, एकदमै राम्रो छ।
अहिले एकदमै राम्रो छ। हामीले यो त सुन्यौँ। अरू तपाईँ कुनै नयाँ उद्योगमा जानुभएको या उद्योग कुनै फसेको, धेरै ऋण लागेको त्यस्तो कहानीहरू छ?
मैले यो कसरी भन्दाखेरि वास्तु हेर्ने बेलामै एउटा यता हाम्रो यता यहाँ काठमाडौँभन्दा त्यो दक्षिणतिरको ठाउँमा एउटा गएको थिएँ। त्यहाँ जाँदाखेरि उहाँको एउटा चाहिँ
इँटा कारखाना
इट्टा कारखानाको वास्तु हेर्नलाई म त्यहाँ पुगेको थिएँ। इट्टा कारखानाको उहाँले थुप्रो लगानी गरेर, जे होस् राम्रै लगानी गरेर उहाँहरूले चाहिँ एउटा सञ्चालन गर्नुभयो उद्योग। सञ्चालन गरिसकेपछि लगभग उहाँहरूको सञ्चालन भयो, 2-3 महिना मात्रै उहाँहरूको सञ्चालन भएको थियो। त्यति सञ्चालन भइसकेपछि त्यो इट्टाको माथिको भाग छ, त्यो भाग चाहिँ भत्केर दुईजना चाहिँ मान्छे पनि मराएको थियो, डेथ भयो।
डेथ भयो,
तपाईँलाई त्यो थाहा छ छैन, न्युजमा पनि आएको थियो, लगभग आजभन्दा 8-9 वर्ष अगाडिकै कुरा हो यो है त्यता। अनि त्यहाँ भइसकेपछि उहाँहरू सायद त्यही भयो, त्यति हुँदाखेरि मान्छे मऱ्यो, मान्छे मर्ने कुरा भयो, दुईजना मान्छे च्यापिएर मऱ्यो। मरिसकेपछि त्यो इट्टाहरू भत्केर मान्छेहरू मऱ्यो। मान्छेहरू मरिसकेपछि उनीहरूको त्यही व्यवहारहरू हुँदाहुँदै भएको लगानीहरू सबै डुब्यो है। अनि डुबिसकेपछि उहाँलाई डुबिसकेपछि मसँग चाहिँ उहाँहरू भेट्न आउनुभएको थियो। भेट्न आइसकेपछि त्यो कहानी त पहिला थाहा थिएन। अनि त्यहाँ गयो, गइसकेपछि के भएको रहेछ भन्दाखेरि उहाँहरूको चाहिँ जति पनि इट्टाहरू उत्पादन हुन्छ त्यो तपाईँको चाहिँ पूर्वतिर इट्टाहरू चाहिँ सबै पूर्वतिर, त्यो बनेको इट्टाहरू चाहिँ पूर्वतिर, दक्षिण पश्चिमतिर चाहिँ खाल्डो बनाएर माटोहरू बनाउनु भएको रहेछ उहाँहरूले चाहिँ है। अनि त्यो जुन हाम्रो वास्तुको एउटा नियम के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो उत्तर पूर्व होचो हुनुपर्छ अथवा उत्तर पूर्व ओह्रालो हुनुपर्छ, दक्षिण पश्चिम अग्लो हुनुपर्छ है। त्यो ठाउँमा अग्लो हुँदाखेरि के हुन्छ भन्दाखेरि दक्षिण पश्चिमको जुन हामीले अघि ऊर्जाको कुरा गऱ्यौँ त्यो ऊर्जा हाम्रो चाहिँ कहाँ गएर फैलिन्छ भन्दाखेरि त्यो ठाउँमा गएर फैलिने हुन्छ र त्यसले त्यहाँ समृद्धि ल्याउने हुन्छ, कारखानाभरि फैलिन्छ हो।
त्यो कारखानाभरि फैलिन्छ।
त्यो कारखानामा इट्टा राख्दाखेरि उहाँहरूको धेरै पैसा डुबेर उहाँहरू चाहिँ ऋणमै हुनुहुन्थ्यो। अझै पनि अहिलेसम्म पनि उहाँहरू चाहिँ लगभग उहाँहरूको ऋणहरूको यताउति कुराहरू चाहिँ उहाँले मिलाउनु भयो।
त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ पूर्वको इट्टाहरू हटाउन लगाएर हामीले चाहिँ दक्षिणतिर पश्चिमतिर राख्न लगायौँ र उत्तर पूर्वतिर हामीले चाहिँ त्यहाँ गर्न लगाएर विधिहरू केही गरेर चाहिँ गरेको थियौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ उहाँहरूलाई त्यहाँ डुबेको पनि मैले देखेको छु, राम्रो कम्पनीहरू अथवा राम्रो केही कुराहरू पनि डुबेको कुराहरू चाहिँ देखाएको छु।
जस्तो तान्त्रिक क्रिया गरेर त्यसलाई चार सुर बाँध्ने प्रक्रिया हुन्छ कि तपाईँले वैदिक गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ? त्यो चाहिँ अलिकति थोरै सबै त भन्न मिल्दैन होला,
तान्त्रिक त सबै भन्न मिल्दैन। कस्तो छ भन्दाखेरि अब कुन ठाउँको लागि के उपचार गर्ने, कुन ठाउँको लागि के उपचार गर्ने त्यो त ठाउँ हेरेर मात्रै त्यसको चाहिँ व्याख्या गर्न सकिन्छ। ठाउँ नहेरिकन त व्याख्या गर्न निकै गाह्रो छ, ठाउँ हेर्नै पर्छ।
ठाउँ हेर्नै पर्छ। जस्तो हामी अब काठमाडौँमै बस्छौँ, यहाँ पनि काठमाडौँमै कर्मक्षेत्र छ। व्यक्ति नयाँ घर किन्न खोज्दैछ कसैले या पुरानो घर उसले लिन खोज्दैछ, एउटा व्यक्तिले सामान्य अवस्था के हेर्नुपर्छ घरमा गइसकेपछि?
घरमा गइसकेपछि त पहिलो अवस्था भनेको घरमा पुग्दा बित्तिकै उसले चाहिँ आफूलाई सहज छ कि छैन पहिला त्यो कुरा चाहिँ हेर्नु पर्यो। जहिले पनि कुनै घरमा छिर्दाखेरि के हुन्छ भन्दाखेरि साधना गरेको मान्छेलाई त सजिलै थाहा हुन्छ, अब साधना नभएको मान्छेलाई चाहिँ अब आफूले चाहिँ अलिकति आफ्नो सासलाई 10 पटक अथवा 15 पटक भित्र जाने बाहिर आउने अवस्थालाई चाहिँ गहिरो तरिकाले उसले हेर्न सक्यो भने त्यो घरको ऊर्जा आफूलाई ठिक छ कि छैन, राम्रो छ कि छैन, त्यो एउटा अवस्थाले चाहिँ हेर्न सक्छ। नयाँ घरमा जाँदाखेरि आफूलाई चाहिँ सहज छ कि छैन त्यो कुराहरू हेर्न सक्यो। त्यसपछि नयाँ घरमा जाँदा बित्तिकै उसको चाहिँ के हेर्नु पर्यो भन्दाखेरि पूर्वको भाग र उत्तरको भाग होचो अथवा दक्षिण पश्चिमको भाग अग्लो छ कि छैन त्यो कुराहरू हेर्नु पर्यो। यद्यपि पूर्व र उत्तर चाहिँ ब्लक छ भने, दक्षिण र पश्चिम खुल्ला छ भने त्यो घर वास्तुको लागि उपयुक्त घर चाहिँ होइन।
त्यो लिन मिल्दैन।
त्यो लिन नमिल्ने भन्दाखेरि पनि त्यो ठाउँमा चाहिँ सहज हुँदैन। जहिले पनि उत्तर पूर्व छेकिएको घरमा उत्तर पूर्व छेकियो भने त हाम्रो चाहिँ के समृद्धि छेकियो, हाम्रो चाहिँ बाँच्ने एउटा हामीले चाहिँ प्रगति गर्ने उन्नति गर्ने यी खालका कुराहरू छेकियो नि त, त्यहाँ त्यो प्राप्ति हुँदैन। अनि त्यसैले चाहिँ हाम्रो ब्रह्मस्थानहरू के छ, ब्रह्मस्थानमा पिल्लरहरू छ कि छैन, हाम्रो उत्तरतिर अथवा पूर्वतिर हाम्रो केही ट्याङ्कीहरू, सेफ्टी ट्याङ्कीहरू, फोहोरहरू यो छ कि छैन, दक्षिण पश्चिमतिर खुल्ला भन्दा पनि हामीले चाहिँ वास्तु हेर्दाखेरि सबैभन्दा राम्रो उत्कृष्ट भनेको उत्तर पूर्व जहिले पनि होचो हुनु पर्यो, दक्षिण पश्चिम हाम्रो जहिले पनि अग्लो हुनु पर्यो, उत्तर र पूर्व चाहिँ हाम्रो खुलेको हुनु पर्यो, दक्षिण र पश्चिम चाहिँ बन्द भएको हुनु पर्यो र बिचको तपाईँको चाहिँ नि जति पनि हाम्रो चाहिँ सफा ठाउँहरू छ अथवा हाम्रो सफा कुराहरू छ, उत्तर र पूर्व जहिले पनि सफा हुनु पर्यो, दक्षिण र पश्चिममा कहिले खाल्डो हुनु भएन। यी खालका कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ नयाँ घर किन्दाखेरि।
मानिस धनी र गरिब किन हुन्छ?
धनी गरिब हुने भनेको त त्यही आफ्नै व्यवहारले आफ्नै बुद्धिले हुने त हो नि धनी र गरिब है।
हजुरले भने जस्तै, जस्तो अघि हामी कुरा गरिरहेको थियौँ नि चिया खाँदा पनि, अम्बानीको सूर्य र मेरो सूर्य पनि एउटै होला, अनि एलन मस्कले पनि त्यही किसिमको 24 घन्टा पाएको छ, एउटै किसिमको ऊर्जा पाएको छ, तर ऊ धनी छ, हामी दरिद्र छौँ, हामी कमजोर छौँ, हाम्रो चिन्तन कमजोर छ। कारण के रहेछ? यहाँले के बुझ्नु भएको छ?
यस्तो छ स्वभाव के छ भन्दाखेरि जस्तै सूर्य त एउटै हो, अम्बानीलाई दिने सूर्य र यहाँ अथवा तलको मान्छेलाई दिने सूर्यमा चाहिँ उसको भेद चाहिँ छैन, भेद चाहिँ यहाँ हाम्रै भेद छ। जस्तै यहाँ चाहिँ राजाले लिने वायु अथवा हावा र यहाँ चाहिँ प्रजाले लिने हावामा हावाको भेद छैन है।
कुनै पनि भेद छैन, भेद छैन।
अब मान्छे तपाईँको चाहिँ नि धनी कसरी हुन्छ र गरिब कसरी हुन्छ भन्दाखेरि यो सोचले गरिब हुने हो, सोचले नै धनी हुने हो। हामीसँग भेद छ, प्रकृतिसँग भेद नै छैन। प्रकृतिले चाहिँ जसरी जसले लिँदाखेरि पनि उसँग चाहिँ भेद छैन। भेद कहाँ छ भन्दाखेरि हामीसम्म मात्रै छ, हाम्रो मनसम्म मात्रै छ। जसले आफ्नो मनलाई अर्काको गुलाम बनाउँछ, आफ्नो मनलाई हारेको बनाउँछ, आफ्नो मनलाई अथवा कस्तो भन्दाखेरि एउटा यो आफ्नो मनलाई चाहिँ बिग्रेको बनाउँछ, आफ्नो मनलाई चाहिँ खुम्चिएको बनाउँछ, त्यसले त धनी हुने त हुँदै हुँदैन नि, त्यो त गरिबै हुने भयो। जसले आफ्नो मनलाई विशाल बनाउँछ त्यसले त धनी हुने हो। आफ्नो मनसम्मको कुराहरू मात्रै भए।
कोही व्यक्ति कलाकार बन्छ, कोही व्यक्ति प्रधानमन्त्री बन्छ, कोही व्यक्ति अरबपति बन्छ त्यही माटोमा व्यापार गरेर। यो माटोको चयन चाहिँ कसरी हुनुपर्छ?
यहाँले एकदमै राम्रो क्वेसन छ यो चाहिँ।
अब माटो के छ भन्दाखेरि माटो पनि यहाँ धेरै प्रकारको माटो छ। कस्तो माटोमा हामीले के गर्ने यो कुराहरू चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। यो घर बनाउँदा अथवा हामीले जग्गा किन्दा जे गर्दाखेरि पनि यो कुराहरू हामीले विशेष रूपमा हेर्नुपर्ने हुन्छ। अब माटो भनेको यद्यपि रातो खालको माटो छ भने त्यो माटोलाई हामी क्षेत्रीय माटो भन्छौँ। रातो खालको माटोलाई चाहिँ हामी क्षेत्रीय माटो भन्छौँ। यो माटोमा हामीले चाहिँ यो राजनीतिज्ञ अथवा हाम्रो राजाको लागि, हाम्रो देश सञ्चालन गर्ने व्यक्तिहरूको लागि चाहिँ हामीले यो माटो चाहिँ चयन गर्नुपर्ने हुन्छ। यो माटोले जहिले पनि हामीलाई साहस दिने हुन्छ, हामीलाई चाहिँ आँट दिने हुन्छ यो रातो माटोले चाहिँ। अनि यो माटोमा हामीले भवनहरू बनाउँदाखेरि कस्तो भवनहरू बनाउनु पर्यो भन्दाखेरि हामीले चाहिँ सरकारी क्षेत्रको माताहतमा रहेको देशलाई कन्ट्रोल गर्ने खालको अथवा देशलाई चाहिँ सेवा पुर्याउने खालको त्यो खालको हामीले भवनहरू चाहिँ त्यसमा बनाउनु पर्ने हुन्छ रातो माटो। अब रातो माटोमा हामीले यद्यपि अरू खालका कुराहरू गरिदियौँ भने, जस्तै हामीले रातो माटोमा चाहिँ कुनै अब अरू क्षेत्रका भवनहरू बनाइदियौँ भने ती भवनहरू चाहिँ अब आफूले सोचेको कुराहरू चाहिँ त्यहाँ चाहिँ पूर्ति हुनलाई एकदमै गाह्रो हुन्छ। जस्तै अर्को माटो हुन्छ कालो माटो। अब कालो माटो भनेको हाम्रो चाहिँ खेतीको लागि राम्रो मानिन्छ विशेष गरेर। अरू भवनहरू बनाउँदाखेरि अब कालो माटो त ऊर्जाको लागि चाहिँ त्यति राम्रो मानिँदैन। यो भवनहरूमा चाहिँ नकारात्मक ऊर्जाहरू चाहिँ त्यसले ल्याइदिने अथवा त्यसले कालो माटोले चाहिँ केही उत्पादन दिन खोज्छ, हामीले त्यसले दबाइदियौँ भनेपछि त्यहाँ चाहिँ उत्पादन के आउने हो भन्दाखेरि जहिले पनि त्यो हाम्रो जमिनको एउटा ऊर्जा हुन्छ, त्यो ऊर्जाले चाहिँ त्यहाँ चाहिँ बस्नको लागि चाहिँ उपयुक्त मानिँदैन। जस्तै पहेँलो खालको माटोहरू छ भने यो पनि हाम्रो चाहिँ समाजसँग रिलेसनहरू बढाउने खालको अथवा समाजसँग हामी चाहिँ चिरपरिचित हुने खालको कुराहरू छन् भने यो हामी पहेँलो माटोहरू, सुन्तला रङको माटोहरू, अब यो माटोहरू हामीले चयन गर्न सक्छौँ। अब हाम्रा ध्यान गर्ने कुराहरू अथवा योगीहरू बस्ने कुराहरू, हामीले ध्यान साधनाका कुराहरू अथवा समाजसेवाका कुराहरू, स्कुल विद्यालय यी खालका अरूलाई शिक्षित बनाउने, अरूलाई चाहिँ ज्ञानी बनाउने यी खालका हामीले केही संरचनाहरू बनाउँदैछौँ भने सकेसम्म यो माटो चाहिँ हामीले सेतो माटोहरू चाहिँ हामीले सेतो माटो भएको ठाउँहरू हामीले चयन गर्नुपर्ने हुन्छ। अब त्यो माटोहरूमा त्यस्तै खालको ऊर्जाहरू आउने हुन्छ। जस्तै सेतो माटोमा चाहिँ शिक्षाकै कुराहरू आउँछ, ज्ञानकै कुराहरू आउँछ, अध्यात्मकै कुराहरू आउँछ सेतो माटोमा। यो सेतो माटोमा जहिले पनि के हुने भयो भन्दाखेरि त्यही खालको संरचनाहरू बन्दाखेरि चाहिँ शुभ हुने भयो। अब कालो खालको माटोमा हाम्रो चाहिँ बालीनालीहरू राम्रो हुने अथवा बालीनालीहरू सप्रिने, त्यो ठाउँमा चाहिँ कुनै बोट बिरुवाहरू हुर्किने भएको हुनाले त्यो ठाउँ चाहिँ कृषिको लागि अथवा कृषि क्षेत्रको लागि गराउँदाखेरि त्यो माटो शुभ भइहाल्यो है। अर्को भनेको हाम्रो चाहिँ अब सरकारी क्षेत्रका संरचनाहरू हामीले बनाउने हो भने त्यो माटोलाई चाहिँ हामीले रातो माटोहरू, पहेँलो माटोहरू, यो लाइट आउने खालको माटोहरू बनाइदियौँ भनेपछि त्यहाँ चाहिँ त्यो क्षेत्रको कुराहरू चाहिँ त्यहाँ वृद्धि हुने भयो। अब माटोले के गरिदिन्छ भन्दाखेरि जस्तै हामीले चाहिँ माटो त हामीले चयन त गऱ्यौँ, अब माटो चयन गरिसकेपछि पनि यद्यपि त्यो ठाउँको चाहिँ जमिनको चाहिँ भूभाग कस्तो छ त, पहिरो जाने खालको अथवा बाढी आउने खालको, बगाउने खालको माटो छ भने त्यो बाहिरी भू बनावटलाई पनि हामीले हेरेर चयन गर्नुपर्छ माटोको अवस्थालाई। अब माटो हामीले जति राम्रो चयन गर्छौँ, कुन अवस्थाको लागि के माटो हो भनेर हामीले छुट्याउन सक्ने हामीसँग जुन दिन हामीसँग सामर्थ्य हुन्छ अथवा हामीले गराउँछौँ त्यो त्यही अनुसारको लागि उचित फल ल्याउँछ नै, त्यसले प्राप्त हुन्छ।
प्राप्त हुन्छ। यहाँले कुनै माटो हेरेर यो माटो चाहिँ प्रधानमन्त्री बनाउने माटो रहेछ अथवा यो माटोमा बस्दा चाहिँ एकदमै सफल व्यक्ति बन्छ, निरोगी हुन्छ, त्यस्तो अनुभव गर्नुभएको छ?
मैले गरेको छु एक ठाउँमा। मैले यताबाट म एक ठाउँमा वास्तु हेर्न गएको थिएँ। वास्तु हेर्न जाँदाखेरि उहाँको चाहिँ एक ठाउँ वास्तु हेर्न जानुभन्दा पहिला उहाँले चाहिँ माटो ल्याएर आउनुभएको थियो। माटो हेरेँ, माटो हेरिसकेपछि उहाँको माटोको आकृति भन्दाखेरि पनि मैले चाहिँ माटोको एउटा कुण्डली बनाएँ। माटो हेर्ने हाम्रो एउटा प्रक्रिया हुन्छ, जस्तै जन्म कुण्डली हामीले जसरी हेर्छौँ माटोको लागि पनि एउटा कुण्डली जस्तै हामीले एउटा तयार गर्छौँ। त्यसमा उहाँलाई माटो राख्न लगाएको, माटो राख्दाखेरि उहाँले चाहिँ त्यो एउटा कोठामा चाहिँ माटो राख्नुभयो। जुन कोठामा उहाँले माटो राख्नुभएको थियो त्यो माटो भनेको सरकारी क्षेत्रसँग सम्बन्धित खालको माटो थियो है। त्यो माटो पछि हेरेको माटो कसको हो भन्दाखेरि एकजना सरकारी पद प्रतिष्ठामा भएकै व्यक्तिको चाहिँ त्यो माटो रहेछ है। त्यस्तो माटोको गुणहरू चाहिँ, माटोको लग्नहरू चाहिँ एकदमै एकुरेट नै हुन्छ। त्यो आफूले ठ्याक्कै थाहा हुन्छ यो माटो कुन खालको माटो हो, यो माटोमा चाहिँ के भइराखेको छ, कस्तो भइराखेको छ, त्यो कुराहरू त थाहा हुन्छ।
ठ्याक्कै थाहा हुन्छ। तराई, पहाड, हिमाल नेपालमा यस्तो किसिमको भू बनोट छ भनिसकेपछि तराईमा घर बनाउने मान्छेले पूर्व फर्काएर बनाउने कि पहाडमा बनाउनेले दक्षिण फर्काउने कि हिमालमा बस्ने मान्छेले दक्षिणै फर्काउने कि यो कसरी चाहिँ व्यवस्थापन गर्नु चाहिँ यहाँहरूले?
फर्काउने भन्दाखेरि पनि त्यो बाटोको बनोट कस्तो छ। अब यहाँ त अहिले सहरी क्षेत्रमा के भइसक्यो भन्दाखेरि अब पूर्व फर्केको माटो चाहिँ उत्तम, उत्तर फर्केको माटो उत्तम, दक्षिण पश्चिमको अब खराब। अब यो कुराहरू चाहिँ हुँदैन। बाटो जता भए पनि, घर फर्केको जता भए पनि त्यो ठाउँमा चाहिँ हावाको आउने ठाउँमा हावा राम्रो आउनु पर्यो, घाम लाग्ने ठाउँमा पूर्वबाट घाम चाहिँ घाम घरभित्र प्रवेश गर्नु पर्यो है। अनि जुन आकाशको ऊर्जाहरू छ, आकाशको ऊर्जा पनि घरमा चाहिँ राम्रोसँग आउनु पर्यो। जमिनको ऊर्जाहरू छ, त्यो जमिनको ऊर्जाहरू पनि घरमा चाहिँ राम्रोसँग हुनु पर्यो। पाँचवटा तत्त्वको ब्यालेन्स मिलाउने काम मात्रै हो हाम्रो, त्यो दिशासँग चाहिँ सम्बन्धित छैन। दिशालाई चाहिँ यो यो भनेर चाहिँ मैले हेर्दिनँ। दिशाको हुन्छ, दिशाको आफ्नै महत्त्व छ, दिशाले के गर्ने मैले यो कुराहरू यहाँलाई भनिसकेँ है। दिशा फर्केर पनि कहिलेकाहीँ दिशा नहुँदाखेरि पनि, जस्तै कुनै ठाउँ कस्तो हुन्छ भन्दाखेरि दिशा नै नमिलेको, दिग्भ्रष्ट भएको ठाउँहरू पनि थुप्रो छ। दिशा चाहिँ नमिलेको, जस्तै मिलाउनै नसकिने खालको दिग्भ्रष्ट भएको ठाउँहरू पनि थुप्रो छन्।
मिलाउनै नसकिने।
जस्तै त्यो घरहरू कस्तो छन् भन्दाखेरि अब त्यो घरको पनि वास्तु नमिल्ने भन्ने हुँदैन, मिलाउने हो त्यसलाई चाहिँ। जस्तै हामीले जुन उत्तर दिशा भनेर हामीले भनेका हुन्छौँ, ठ्याक्कै उत्तर दिशा त्यहाँ चाहिँ पर्दैन। घर नै कस्तो हुन्छ भन्दाखेरि बाङ्गो अथवा त्यहाँ चाहिँ दिशा नमिल्ने खालको अवस्था हुन्छ। अब त्यो घरलाई पनि मिलाउन सकिन्छ। हाम्रो वास्तु भनेको के हो भन्दाखेरि बस्ने ठाउँलाई पाँचवटा तत्त्वको चाहिँ मिलान मात्रै गर्नु हो, मिलान गर्नु हो। पाँचवटा तत्त्वलाई अग्निको ठाउँमा अग्नि राखिदिनु पर्यो, जलको ठाउँमा जल राखिदिनु पर्यो, वायुको ठाउँमा वायु राखिदिनु पर्यो, पृथ्वीको ठाउँमा पृथ्वी राखिदिनु पर्यो र आकाश तत्त्व भएको ठाउँमा आकाश तत्त्व राखिदिनु पर्यो। पाँचवटा तत्त्व आफू कुन अवस्थामा सुहाउँछौँ, अघि हामीले कुरा गऱ्यौँ। हामी चाहिँ हाम्रो जीवनमा पनि के हुन्छ भन्दाखेरि म को हुँ पहिला त्यो चाहिँ चिन्नु पर्यो। म को हुँ भनेर नचिनिसकेपछि त आफूले आफूलाई नचिनिसकेपछि अरूलाई चिन्ने कुरा नै आएन, अरूलाई चिन्न नै सकिँदैन। पहिला आफू चाहिँ आफैलाई चिन्नु पर्यो। अब आफूलाई आफैले चिन्ने कला कहाँनिर छ भन्दाखेरि यो चाहिँ आफ्नो अध्यात्मको जति विकास हुँदै जान्छ, ध्यानको जति पनि हामी प्र्याक्टिस गर्दै जान्छौँ, अब त्यति नै वृद्धि हुने कुराहरू हो। त्यसैले वास्तुगत हिसाबमा पनि आफू भएको ठाउँमा भइदियो भने त्यो ठाउँ चाहिँ चाँडो विकास हुन्छ। जस्तै बिरुवा बढ्ने ठाउँमा हामीले आकाश बढ्ने ठाउँमा हामीले आकाश तत्त्व नै राखिदियौँ भने त्यो ठाउँमा त आकाश तत्त्व बढी नै भयो नि त। अग्नि हुने ठाउँमा हामीले अग्निकै ठाउँहरू राखिदियौँ भने त त्यो ठाउँ त त्यत्तिकै राम्रो हुने भयो। हो कुनमा हामीले तपाईँको चाहिने कोट कहाँ लाउने, प्यान्ट कहाँ लाउने त्यो त थाहा हुनु पऱ्यो नि। हो त्यति नै हो। हाम्रो शरीरको वास्तु हामीले कसरी मिलाउँछौँ भन्दाखेरि हामीले सर्ट माथि लाउँछौँ, प्यान्ट तल लाउँछौँ, हामीले चाहिँ टोपी शिरमा लाउँछौँ। हाम्रो वास्तु पनि त हामीले चाहिँ कपडा लाएर मिलाएको छौँ नि त, हाम्रो वास्तु पनि हामीले लगाएको छौँ नि त। टिका कहाँ लाउने, टोपी कहाँ लाउने, सर्ट कहाँ लाउने, प्यान्ट कहाँ लाउने, यो त हामीले मिलाएर जुत्ता कहाँ लाउने यो त छ नि त। हो यस्तै गरेर वास्तु चाहिँ वास्तुमा पनि हामीले चाहिँ कुन ठाउँलाई कसरी व्यवस्थापन गर्ने यो कुराहरू मिलाउने हो।
वास्तुको बारेमा जस्तो पुराणहरूमा शास्त्रहरूमा पनि एकदम धेरै व्याख्या छ। अरबपतिदेखि सामान्य व्यक्तिसम्म वास्तुको एकदमै उपयोग छ। भनिसके हामी के निष्कर्षमा पुग्यौँ भने पञ्चतत्त्वको तालमेल हुनैपर्छ। जीवन सुखी र समृद्धि बनाउनको लागि, धनी बन्नको लागि भन्ने कुरा यहाँबाट सुन्न पायौँ।
पायौँ।
अब म यहाँलाई के क्वेसन सोध्न खोज्दैछु भने उपाय पनि हुनसक्छ होला नि त। मान्छे व्यस्त छ नि त अहिले, मान्छे एकदम व्यस्त छ, मान्छेलाई फुर्सद छैन, ध्यान गर्ने टाइम छैन, साधना गर्ने टाइम छैन। मानिसहरू एक सेकेन्ड पनि श्रीमान श्रीमती कुरा भएको छैन महिनौदेखि, अनि तपाईँ 1.5 घन्टा ध्यान गरेर बस्न सक्छ त? तपाईँले यसको त उपाय भनिदिनुपर्छ नि त आज।
पहिला त व्यस्तता कसरी भयो त्यो चाहिँ बुझ्नु पर्यो। व्यस्त कसरी छ भनिदिनुहोस् न। व्यस्त त छ तपाईँले भन्नुभयो, व्यस्त कसरी छ भन्दाखेरि यही इच्छा पोषण गर्नलाई मान्छे व्यस्त छ, यही आकाङ्क्षा पोषण गर्नलाई व्यस्त छ। इच्छा आकाङ्क्षा भनेकै जीवन त होइन होला नि त। जीवन भनेको त आफूले बाँध्ने एउटा कला होला नि त है। ए इच्छाकै पछि दौडिनु, इच्छाकै पछि भौतारिनु, यही इच्छाकै पछि चाहिँ लागिराख्नु, यही मात्रै जीवन त होइन होला। त्यसैले चाहिँ हामीले कसरी जिउनुपर्छ भन्दाखेरि इच्छा आकाङ्क्षा त छँदैछन्, तर हामीले चाहिँ आफ्नो लागि पनि त समय दिनु पर्यो नि। आफ्नो लागि हामीले जति समय छुट्याउँछौँ, आफ्नो लागि हामीले जति चाहिँ नि ध्यान गर्छौँ, हामीले चाहिँ नि कुनै उपासना गर्छौँ, मन्त्र जप गर्छौँ, यसले त हाम्रो आत्मशुद्धि गराउने भयो। आत्मशुद्धि भइसकेपछि मान्छेले त कृत्यहरू के गर्छ, अघि हामीले त्यत्रो व्याख्या गऱ्यौँ, त्यत्रो कुरा गऱ्यौँ। जसको आत्मशुद्धि छ त्यो त आफैमा कस्तो भइहाल्यो भन्दाखेरि एउटा चेतवान, एउटा चैतन्यवान व्यक्ति भइहाल्यो नि। अब त्यो व्यक्तिको जीवनमा त दुःख भन्ने कुरो त आउँदैन, त्यो व्यक्तिको जीवनमा त सुख मात्रै आउनु त हो नि। त्यसैले हामीले जति व्यस्त भए पनि, व्यस्त छ मान्छेहरू, व्यस्त छ, तर व्यस्त के को लागि छ भन्दाखेरि यही भौतिक संसारमै यही इच्छा आकाङ्क्षा, यही व्यवसाय व्यापार भनेर यसैतिर दौडाएको छ। यो शरीरै नभइसकेपछि उसले दौडेको अर्थ के भयो? पहिला त हामी आफू चाहिँ खुसी हौँ न, आफ्नो घरमा चाहिँ हामी खुसी हौँ न, बाहिरतिर जति हामी काम गर्छौँ गरौँ, बाहिरतिर हामी जति हामी बिजी हुन्छौँ हौँ, तर घरको लागि चाहिँ हामी घरमा आइसकेपछि 1-2 घन्टा त हामी आफ्नो लागि त टाइम दिन सक्छौँ, 10-15 मिनट त टाइम दिन सक्छौँ। त्यो टाइममा चाहिँ हामीले चाहिँ कस्तो भन्दाखेरि आफूलाई आफ्नै घरसँग आफ्नै ऊर्जासँग हामी जोडेर बसौँ न। अनि त्यो भनेको त सुखको अवस्था हो नि त, त्यो भनेको त हामीले सुख पाउने प्रक्रिया हो नि त।
मैले यहाँलाई अर्को एउटा क्वेसन सोधेँ। अहिले एकदमै समस्या छ, बच्चा घरमा पढ्दैन, पढ्दै पढ्दैन, पढ्नै मान्दैन, उसले मोबाइल मात्रै हेर्छ। त्यो बच्चालाई त्यो घरको कुन कोणमा लगेर राखिदिने हो भने उसको मनको पनि स्थिरता आउँछ, ऊ त्यहाँ पढ्न पनि थाल्छ। एउटा त्यो कुरा भयो। अर्को मानिसलाई एकदमै ऋण लागेको छ अहिले, मानिसहरूसँग पैसै छैन, पैसै निकाल्न सकिरहेको छैन। दुईवटा कुरा, विद्या र धन, यसको व्यवस्थापन त्यो घरमा कसरी हुनसक्छ?
हाम्रो धनको दिशा भनेकै हाम्रो उत्तर दिशा है, धनको दिशा भनेको हाम्रो उत्तर दिशा। अब हामीले उत्तर दिशा हामीले यद्यपि बन्द गरेको छौँ भने उत्तर दिशा हाम्रो बन्द छ, फोहोर छ, टोयलेट अथवा तपाईँको चाहिँ हाम्रो सेफ्टी ट्याङ्कीहरू केही उत्तर दिशाहरूतिर छ, फोहोर छ भने त्यो ठाउँमा धन हुन एकदमै गाह्रो छ है। अर्को भनेको यहाँले चाहिँ शिक्षाको कुरा गर्नुभयो। शिक्षा आउने भनेकै हाम्रो पूर्व दिशा हो। अब पूर्व दिशा बन्द छ र पूर्व दिशामा हाम्रो चाहिँ बन्द भयो, पूर्व दिशा हाम्रो अग्लो भयो र पूर्व दिशामा चाहिँ हामीले चाहिँ कुनै कस्तो भन्दाखेरि जलतत्त्वहरू हामीले विशेष गरेर चाहिँ कुनै पानीको ट्याङ्कीहरू केही राखेर केही गरेका छौँ भने पनि यो पनि हाम्रो पूर्व दिशाको लागि चाहिँ बाधक हुन्छ, अध्ययनको लागि बाधक हुन्छ। अब यसलाई पढाइलाई चाहिँ वृद्धि गर्नको लागि त सुरुमा हामीले चाहिँ पढ्ने कुरा के चाहियो भन्दाखेरि हामीले पूर्वतिर फर्केर चाहिँ पढ्ने गर्नु पर्यो। बच्चाहरूलाई चाहिँ पूर्व दिशामा चाहिँ पूर्व दिशा चाहिँ हाम्रो स्टुडेन्टहरूको लागि बनाइदिनु पर्यो, विद्यार्थीको लागि। र पढ्दाखेरि पनि हामी पूर्वतिर फर्केर चाहिँ पढ्यौँ भने त्यसले चाहिँ के गर्ने भयो भन्दाखेरि हामीले पढेको कुराहरू चाहिँ स्मरण हुने कुराहरू, स्मरणमा वृद्धि हुने कुराहरू चाहिँ त्यो पूर्व दिशाले गराइदिन्छ। अनि धन धान्यको लागि त हामीले उत्तर दिशालाई चाहिँ एकदमै हामीले त्यसलाई चाहिँ कस्तो भन्दाखेरि ध्यानपूर्वक लिनै पर्छ। उत्तर दिशालाई हामी जति सक्यो सफा राख्न सक्यौँ, जति सक्दो हामीले चाहिँ त्यसलाई चाहिँ खुल्ला राख्न सक्यौँ, त्यति नै धनको वृद्धि हुने हो।
मैले यहाँलाई अर्को क्वेसन जोडेँ, जस्तो मानिसहरू चाहिँ एकदम व्यस्त छन्, उनीहरू कुनै पनि साधना ध्यान गर्न सक्दैनन्। यदि रेमेडिज गरेर कुनै क्रिस्टल या कुनै पिरामिड या कुनै चिजहरू राखेर गाडेर या त्यो घरलाई कुनै चिजले मन्त्रद्वारा बाँध्ने या त्यसमा नकारात्मक ऊर्जा नआओस् भन्नलाई कुनै उपायहरू गर्न सकिन्छ?
त्यस्तो आवश्यक भयो भने मात्रै हो त्यसमा चाहिँ उपायहरू गर्ने भनेर। अब उपाय गरेर कन्सेप्ट बनाइहाल्यो भने त त्यसले गर्दै गर्दैन। कसरी गर्दैन भन्दाखेरि हामी के भयो भन्दाखेरि जस्तै कोही बच्चा पढ्दैन, पिरामिड राखिसकेपछि पढ्छ भन्नुको कारण के भयो भन्दाखेरि त्यसले चाहिँ आफूमा भन्दाखेरि पनि त्यसले उपायमा चाहिँ बढी बढी भरोसा गरिदिन्छ, त्यसले पढ्न सक्दैन। जस्तै कसैसँग पैसा नै आउँदैन, जस्तै पैसा नै नआउने कन्डिसन छ भने त्यो अवस्थामा चाहिँ उसलाई चाहिँ पैसा आउनको लागि यो ठिक छ भन्दाखेरि उसले आफूभन्दा पनि विश्वास केमा गर्यो? उपायमा गर्यो। उपायमा आफूभन्दा बढी विश्वास कसैले उपायमा गर्छ भने त त्यो मान्छेले त जीवनमा पढ्न, समृद्धि, उन्नति यसले त के जान्दछ? जान्दै जान्दैन। उपाय सर्वथोक होइन, उपाय ठुलो कुरा होइन।
यदि गर्नै पर्ने छ भने चाहिँ केही तपाईँले भनिदिनै पऱ्यो नि त आज
गर्नै पर्ने खालको छ अथवा मिलेकै छैन, बिग्रेकै छ, उसको भन्दा पनि के छ भन्दाखेरि बिग्रेकै छ भने त त्यस्तो अवस्थामा चाहिँ गर्न सकिन्छ। जस्तै बिग्रेकै कसैको पढ्ने इच्छा छ, आकाङ्क्षा छ, पढ्छ राम्रोसँग, 4 घन्टै पढ्छ, ऊ चाहिँ 5 घन्टै पढ्छ, अथवा उसले मेहनत तपाईँको राम्रो गरेको छ, उसले धन कमाउनको लागि, विद्या आर्जन गर्नको लागि, जे को लागि ऊ कर्ममा जुन कर्ममा ऊ चाहिँ आफ्नो कर्म उसले निरन्तर गरिराखेको छ तर सफल भइराखेको छैन भने त्यसको लागि चाहिँ उपाय हुन्छ। अब केही काम चाहिँ नगर्ने अनि उपाय मात्रै खोज्ने हो भने त्यसको लागि त मसँग सोलुसन छैन। कर्म चाहिँ गर्नु पर्यो। कर्म नगर्ने सोलुसन खोज्ने मात्रै हो भने त्यसको लागि चाहिँ मसँग छैन, सोलुसन नै छैन। कर्म गरिराखेको छ तर फल पाएको छैन भने त्यसको लागि उपायहरू छन्,
के गर्न सकिन्छ,
केही गर्न सकिन्छ।
त्यो भनिदिनु पऱ्यो आज।
यही नै गर्ने भनेर ठ्याक्कै यही नै भन्न सकिँदैन। जस्तै विद्या आर्जनको लागि हामीले सामान्य केही कुराहरू चाहिँ विद्या आर्जन गर्नु छ भने मैले भने यहाँलाई पूर्वतिर फर्केर हामी चाहिँ पढ्न थाल्यौँ भने, किन भन्दाखेरि अघि पछि हामी दक्षिण पश्चिमतिर फर्केर पढेको भन्दा पूर्वतिर बसेर हामी फर्केको पढाइमा चाहिँ के हुन्छ भन्दाखेरि बढी हामीले स्मरण गर्न सक्छौँ विद्याको लागि चाहिँ हामीले त्यतिलाई एउटा गराउन सक्छौँ हामीले है। अनि अर्को भनेको धनको लागि चाहिँ हामीले उत्तर दिशामा जस्तै हरियो खालको कुनै गमलाहरू राखेर भए पनि, हरियो खालको कुनै पेन्टिङहरू लगाएर भए पनि उत्तर दिशालाई हामीले चाहिँ खुल्ला पारिदिएर पनि हामी चाहिँ धनको आगमनलाई चाहिँ वृद्धि गर्न सक्छौँ कि सामान्य कुराहरूले हामी चाहिँ गर्न सक्छौँ। तर के छ भन्दाखेरि काम चाहिँ कर्म चाहिँ थोरै गर्ने अनि आकाङ्क्षा चाहिँ ठुलो राख्ने अनि उपायहरू जे जति छ त्यो चाहिँ गर्ने भएपछि त्यो त सम्भव भएन नि, त्यो त हुँदैन।
जस्तो यो क्रिस्टलको पेन्सिल, क्रिस्टलको बल या श्रीयन्त्र या त्यो सातवटा घोडाको चित्र, यस्तो विभिन्न चिजहरू अहिले वास्तुको लागि भनेर स्वस्तिकहरू राख्ने प्रचलन छ नि। यसले घरलाई शुभ सकुन बनाउने या घरमा समृद्धिको ऊर्जाहरू आउने, धनधान्य हुने त्यस्तो हुन्छ
यसले के हुन्छ भन्दाखेरि त्यही अघि मैले कुरा के गरेँ भन्दाखेरि मान्छेमा गर्न सक्ने इच्छा हुँदाहुँदै पनि गरेको कर्म दिनदिनै गर्दा गर्दै पनि मेहनत गर्दा गर्दै पनि फल नपाएको अवस्थामा यसले पनि काम गर्छ। किन भन्दाखेरि भगवानको पनि अथवा परमात्माको पनि अथवा पञ्चतत्त्वको पनि अथवा प्रकृतिको पनि के छ भन्दाखेरि आँट्न चाहिँ व्यक्तिले आँट्नु पर्यो, पुर्याउने जिम्मा चाहिँ कसको हुन्छ भन्दाखेरि उसैको हुन्छ कि। आँट्न चाहिँ पहिला आँट्नुपर्ने कसले रहेछ भन्दाखेरि आफूले रहेछ नि त, आँट्नुपर्ने अथवा गर्नुपर्ने चाहिँ आफूले रहेछ। अब यहाँ क्रिस्टलको बारेमा अलिकति यहाँले चाहिँ भनिहाल्नुभयो, क्रिस्टलको बारेमा थोरै म भन्छु। क्रिस्टल भनेको के छ भन्दाखेरि क्रिस्टल भनेको यहाँ नेपालमा पाउने भनेको हाई अल्टिच्युड क्रिस्टल भन्छ। यो चाहिँ किन भन्दाखेरि हिमाली क्षेत्रहरूमा पाउने हो। जस्तै सगरमाथाको पनि ऊर्जाले गर्दाखेरि विश्वलाई नै एउटा ऊर्जा यसले चाहिँ सञ्चालन गरिराखेको छ, ऊर्जा दिइराखेको छ। देश विदेशको मान्छेहरू अथवा कति बाहिरतिरको मान्छेहरू, यहीँको मान्छेहरू कति चढ्ने, त्यहाँ चढ्नको लागि पनि कति मान्छेले आफ्नो जीवन चाहिँ गुमाइसकेका छन्, कति मान्छेहरूले त्यो जितेर पनि आएका छन्। त्यति विश्वको लागि चाहिँ त्यसले सकारात्मक ऊर्जा सगरमाथाले दिइराखेको छ। र त्यही सगरमाथामा आउने खालको जुन क्रिस्टलहरू छ त्यो क्रिस्टलहरूमा के हुन्छ भन्दाखेरि तिनीहरूले चाहिँ जहिले पनि सकारात्मक ऊर्जाहरू त्यसले फ्याल्ने खालको त्यसमा गुण हुन्छ। सकारात्मक गुण भनेको कस्तो भन्दाखेरि त्यहाँ चाहिँ प्युरिटी, प्रकृतिको ऊर्जा चाहिँ त्यसले जस्तो ऊर्जा हो त्यस्तै ऊर्जालाई त्यसले फ्यालिदिन्छ।
घरमा।
जहाँ राख्नुहुन्छ त्यहाँ, घरमा मात्रै नभएर तपाईँ पसलमा राख्नुहोस्, तपाईँ आफ्नो घरमा राख्नुहोस्, तपाईँ व्यवसाय स्थलमा राख्नुहोस्, तपाईँ केही नगरे पनि एउटा गमलामा राख्नुहोस्, एउटा क्रिस्टल राखेको गमला र एउटा क्रिस्टल नराखेको गमलामा पनि त्यसले अन्तर बनाइदिन्छ, त्यसको रूप रङ्गमा चाहिँ परिवर्तन गरिदिन्छ। कारण के हो त भन्दाखेरि क्रिस्टल भनेको के हो भन्दाखेरि त्यो चाहिँ क्रिस्टल चाहिँ प्रकृतिको जुन शाश्वत ऊर्जा हो अथवा सत्यगत ऊर्जा हो त्यो ऊर्जालाई चाहिँ त्यसले त्यस्तै रूपमा चाहिँ त्यसले फालिदिन्छ, त्यसले चाहिँ त्यस्तै फालिदिन्छ त्यसले चाहिँ है। क्रिस्टलको काम चाहिँ भनेको। अब यो हाम्रो हिमाली क्षेत्रमा पाउने क्रिस्टल भनेको यो क्रिस्टलमा के छ भन्दाखेरि गुण, यो क्रिस्टलको गुण भनेकै नकारात्मकतालाई यसले चाहिँ बन्द गर्ने होइन, यसले चाहिँ है सकारात्मक जुन तत्त्व छ त्यो तत्त्वलाई चाहिँ यसले बाहिर फालिदिने हो। अब त्यसरी फाल्दाखेरि त हामीले जुन ठाउँमा त्यो क्रिस्टललाई हामी राख्छौँ त्यो ठाउँ त शुद्ध हुने भयो, त्यो ठाउँ चाहिँ राम्रो हुने भयो, त्यो ठाउँमा चाहिँ हामीले जे इच्छा गर्छौँ जे कामना गर्छौँ त्यो हाम्रो इच्छा कामनालाई चाहिँ त्यसले वृद्धि गरिदिने हो। त्यसले अरू तपाईँलाई चाहिँ तपाईँले कर्म नगर्ने, तपाईँले कर्म नगर्दा बित्तिकै उसलाई चाहिँ गराउनु त्यस्तो चमत्कार चाहिँ होइन यो।
त्यस्तो के हो के हो भनेर चाहिँ हामीले बुझ्नु हुँदैन।
त्यो चमत्कार होइन, चमत्कार होइन। तपाईँको इच्छा के छ, तपाईँको आकाङ्क्षा के छ, त्यो इच्छा र आकाङ्क्षा हामीले तपाईँको कर्म अनुसार त्यसलाई जोडेर राखिदियौँ भने त्यसले त्यो ठाउँलाई वृद्धि गराइदिने हो।
त्यसले धनको पनि वृद्धि गर्छ, ज्ञानको पनि,
धन, ज्ञान, बुद्धि, विवेक तपाईँको के छ अब त्यो पनि अवस्था अनुसार है, अवस्था अनुसार तपाईँको कर्म एउटा छ। अब कर्म तपाईँले कस्तो गर्नुहुन्छ, अब तपाईँले कर्म चाहिँ अब खराब खालको कर्म, अरूलाई दुःख दिने खालको कर्म गरिराख्नु भएको छ, अब त्यही अनुसारको तपाईँले चाहिँ क्रिस्टल राख्नु भने त के गरायो, तपाईँको कर्म वृद्धि केमा गरायो भन्दाखेरि तपाईँलाई गलतमै गरायो। अनि गलतमा कर्म गराउँदाखेरि त्यसको फल कसले भोग्नुपर्छ, त्यो पिरामिडले भोग्नु पर्दैन, फल चाहिँ तपाईँले भोग्नुपर्छ।
त्यस्तो पनि गलत चिजलाई बढाउने भयो त्यसले।
त्यसले जुन कुरालाई पनि वृद्धि गराइदिने हो। तपाईँ के आकाङ्क्षाले राख्नुहुन्छ, के इच्छाले राख्नुहुन्छ, त्यो इच्छालाई चाहिँ त्यसले चाहिँ वृद्धि गराइदिने पूर्ण राख्न जानेलाई।
त्यसो भने त यो त डरमर्दो पो रहेछ त।
जस्तै यस्तो छ, यो कस्तो छ भन्दाखेरि एउटा चक्कु नै भन्नुहोस्, एउटा चक्कु छ कसैसँग, चोरको हातमा पर्दाखेरि त्यो चक्कुले के गर्ला, डाक्टरको हातमा पर्दा त्यो चक्कुले के गर्ला? चोरको हातमा पर्ने हो भने कसैको ज्यान जान सक्छ त्यही चक्कुले, डाक्टरको हातमा पर्ने हो भने त्यही चक्कुले कसैको ज्यान बाँच्न सक्छ। चक्कु त चक्कु हो है, हो कहाँ पर्ने भन्ने हो। हो यो क्रिस्टलहरू, यो बुटीहरू, यो तन्त्र मन्त्रका कुराहरू, यो चिजहरू कहाँ पर्ने त यसले त्यति नै फरक पार्ने हो, कसको हातमा पर्छ त्यति नै फरक पार्ने हो। यद्यपि तपाईँ समाज कल्याण गर्नुहुन्छ, समाज कल्याणको गर्ने मान्छेको हातमा पर्यो भने त्यो के कुरा वृद्धि भयो, समाज कल्याण गर्ने कुराहरू चाहिँ वृद्धि भयो। चोरको हातमा पर्यो भने त चोर्ने कर्महरू वृद्धि भयो।
क्रिस्टलको कामै भनेको के हो भन्दाखेरि तपाईँसँग जुन ऊर्जा छ त्यो ऊर्जालाई विस्तार गरिदिने काम हो, क्रिस्टलको बढाउने काम हो।
बढाउने।
तपाईँसँग भएको ऊर्जा, तपाईँसँग भएको क्षमताहरू त्यसलाई चाहिँ वृद्धि गर्ने कामहरू हो। अनि त्यसलाई वृद्धि हुँदाखेरि के हामी कर्म कस्तो गर्छौँ त्यही अनुसारको हामीलाई चाहिँ वृद्धि गराउने हो। जस्तै हामीले चाहिँ व्यावसायिक स्थलमा हामीले चाहिँ कुनै अब नराम्रो ऊर्जाहरू देख्यौँ, नराम्रो ऊर्जाहरू देखिसकेपछि त्यहाँ हामीले क्रिस्टलहरू केही कुराहरू हामीले त्यहाँ राख्छौँ भने त्यसलाई चाहिँ त्यसले वृद्धि गराइदिन्छ। अब हामीले राख्न जानेनौँ भने त व्यापार नहुने कुराहरू यद्यपि वृद्धि भयो भने धेरै ठाउँमा त म पनि जान्छु, गइसकेपछि त त्यहाँ हेर्दाखेरि त कसैले त तपाईँको चाहिँ त्यहाँ क्रिस्टलहरू पनि राखेको अथवा केही अरू प्रक्रियाहरू पनि छन् त्यहाँ। जस्तै त्यहाँको टोयलेटहरूमा पनि नुन राखेको गुरु, क्रिस्टल राखेको, यहाँ हामीले गेटमा पनि तामाको तारहरू राखेको, यो राखेको त्यो राखेको, धेरै कुराहरू भन्नुहुन्छ। सोलुसन भएको छैन अथवा उसलाई शुभ भएको छैन। कारण के छ भन्दाखेरि हामीले कुन तत्त्व कसरी राख्यौँ।
यसले एक्सिडेन्टहरू पनि हुनसक्छ जीवनमा,
जस्तै एक्सिडेन्टको ऊर्जा हामीले बढाइदियौँ भने त हुनसक्छ, पक्कै पनि यसले हुनसक्छ।
यसले स्वास्थ्यमा असर गर्ने।
कसरी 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 हुन्छ भन्दाखेरि यसलाई अलिकति अर्को तरिकाले हामी कसरी बुझौँ भन्दाखेरि अघि हामीले कुरा गरेको पञ्चतत्त्वमा हामी फेरि आउनुपर्ने हुन्छ। जस्तै अग्नि आग्नेय कोण भनेको हाम्रो चाहिँ के हो, अग्निको कोण हो, आगोको कोण हो। अब आगोको कोणमा गएर हामीले चाहिँ अब सेतो खालको हामीले चाहिँ क्रिस्टलहरू राख्दाखेरि के भयो भन्दाखेरि हामीले त्यहाँ त पानी राखेको हुन्छ नि त। आग्नेय कोण भनेको त अग्निकोण हो।
हो,
अग्निकोणलाई हामीले राम्रो बनाउनको लागि हामीले तामाको पिरामिड राख्नुपर्ने हो। त्यहाँ पिरामिड त राख्नु पर्यो, तर के को राख्नु पर्यो? तामाको राख्नु पर्यो, रेड क्वार्जको राख्नु पर्यो अथवा पिङ्क क्वार्जसम्म हामीले राख्न सक्छौँ। त्यहाँ चाहिँ अग्निजन्य कुराहरू, आगोजन्य कुराहरूको लागि त रातै खालको चाहियो नि त। त्यहाँ लगेर कसैले यो व्हाइट क्रिस्टल राखिदियो भने त के भयो? आगोको ठाउँमा त पानी भयो, ऊ त के हो भन्दाखेरि अथवा जलतत्त्व हो, त्यो चाहिँ यता अग्नितत्त्वमा लगेर राखिदिएको छ। अनि त्यसले फाइदा के गराउला? घाटा नै गराउने भयो। त्यो ठाउँमा त हामीले वृद्धिको कुराहरू त हामीले सोच्नै सक्दैनौँ। जस्तै हाम्रो चाहिँ उत्तरदेखि तपाईँको चाहिँ दक्षिणसम्मको ठाउँ भनेको त हाम्रो भनेको त्यो उत्तरतिरको अथवा ईशानतिरको, पूर्व र उत्तरतिरको ठाउँलाई त हामी ईशान कोण भन्छौँ। ईशान कोणमा लगेर तपाईँले तामाको पिरामिड हालिदियो भने कसैले हाल्दा त हुन्छ, पिरामिड हाल्दाखेरि पिरामिडले ऊर्जा बढाउने नै हो, तर के गरिदियो भन्दाखेरि जल तत्त्वमा के लगिदियो, अग्नि तत्त्व लगाएर राखिदियो भने त त्यो ठाउँमा फाइदा चाहिँ कसरी हुने भयो त? त्यो ठाउँमा घाटा नै हुन्छ, त्यो ठाउँमा बेफाइदा नै हुन्छ। त्यसैले तपाईँकै फार्मेसी छ, तपाईँको फार्मेसी छ, फार्मेसीमा बस्नु भएको छ, तपाईँको फार्मेसीमा किडनीको औषधि छ, रुवाखोकीको औषधि छ, क्यान्सरको औषधि, सबैको औषधि छ। अब भइहाल्छ कि भनेर एउटा एउटा ट्याब्लेट निकालेर खान थाल्नु हो भने असर कसलाई गर्छ? हो, तपाईँसँग बिरामी के छ, तपाईँ के को बिरामी हो, के खाँदाखेरि ठिक हुन्छ, त्यो चाहिँ तपाईँलाई चाहिँ चाहिने हुन्छ। त्यसरी हामीले उपचार गऱ्यौँ भने हाम्रो जीवन चाहिँ समृद्धितिर गयो। अब त्यसरी गरेर आफ्नो मनपरी गऱ्यौँ भने त हामीलाई त्यो राखेको भन्दाखेरि पनि कहिलेकाहीँ फाइदा भन्दा पनि घाटाका कुराहरू चाहिँ हामीले बढी बेहोर्नु पर्ने हुन्छ।
म यहाँलाई अझै दुईवटा तिनवटा मेरो मनमा लागेको कुरा, यो ईशान कोणको टोयलेट या पूर्व उत्तरको भर्याङ, यी दुईवटा कतिको विवादित कुराहरू हुन्, यिनीहरूले हाम्रो जीवनमा कतिको असर गर्छ, के छ यो?
त्यही त, यहाँ पूर्व उत्तर ईशान भनेको एउटै हो। पूर्व उत्तर भनेको पनि ईशान नै हो, अनि अब पूर्व उत्तरलाई नै हामी ईशान भन्छौँ। अब ईशानको कुराहरू मैले तपाईँलाई भनिसकेँ है। ईशानको कुराहरू हामीले धेरै व्याख्या गऱ्यौँ आज चाहिँ। ईशान भनेको किन भन्दाखेरि वास्तु पुरुषको हिसाबमा पनि वास्तु पुरुषको टाउको पर्ने ठाउँ चाहिँ वास्तुले मानेको छ, शिर पर्ने ठाउँ चाहिँ।
शिर
अब ईशानमा चाहिँ वास्तु पुरुषको शिर पर्ने, दक्षिण पश्चिममा चाहिँ खुट्टा पर्ने, अनि हाम्रो चाहिँ अरूतिर हाम्रो अब अरू पार्टहरू चाहिँ पर्छ। अब ईशानमा टाउको पर्दाखेरि टाउकोमै टोयलेट राख्दाखेरि अब त्यसको असर त के होला? जस्तै हामीले चाहिँ नि अब हाम्रो शिरमा चाहिँ सजाउनु पर्ने हाम्रो टोपी खुट्टा लाएर हिँड्छौँ भने त अब त्यो त कस्तो होला, त्यो त हामीले सजिलोसँग बुझ्दाखेरि त त्यो त मैले व्याख्या गर्नु पर्दैन जस्तो लाग्छ। त्यो चाहिँ हामीले किन ईशान कोण भनेको हाम्रो वास्तु पुरुषको शिर पर्ने ठाउँ, शिर पर्ने ठाउँमा हामीले टोयलेट राखिदियौँ भने त्यो ठाउँमा के भरियो भन्दाखेरि फोहोर भरियो कि।
बुझाइदिनु न आज।
अब त्यो घरमा बस्ने मान्छेको दिमाग कस्तो होला त? गोबर मात्रै छ दिमागमा, दिमागमा त गोबर छ नि त, टोयलेटमा हुने भनेको त गोबर नै हो है, फोहोर नै हो। अब त्यो दिमागमा फोहोर भइसकेपछि त्यो मान्छेको सोचाइ, त्यो मान्छेको चाहिँ काम गराइको क्षेत्र के होला त? अब त्यो घरमा त जहिले पनि त्यही नराम्रो कुराहरू मात्रै आउने हो। नराम्रो कुराहरू जति दिमागमा आउँछ, दिमागले जे कुराहरू तपाईँको चाहिँ सोध्छ त्यही किसिमको शरीरमा रसायन पैदा गरिदिन्छ अथवा त्यही किसिमको रसायन गराइन्छ।
मृत्युसम्मको घटना हुनसक्छ त्यहाँबाट,
हुन मृत्यु हुने अब धेरै कुराहरू छ यसमा चाहिँ, रोग मात्रै नभएर यसले त व्यभिचारका कुराहरू, गलत विचारका कुराहरू, कसैलाई हत्या हिंसा गर्ने कुराहरू, यी कुराहरू वृद्धि गराउँछ
हार्ट एट्याकहरू हुने।
सबै।
मान्छेको जीवनमा जे जति हुन सक्छन् ती सबै कुराहरू चाहिँ त्यसले गराउन सक्छ, हुन्छ।
भवितव्य एक्सिडेन्टहरू भर्याङ भयो भने के हुन्छ?
भर्याङ भयो भने त्यो ठाउँ भनेको अलिकति कस्तो भन्दाखेरि वेट नहुनुपर्ने अथवा त्यसमा चाहिँ तौल नहुनुपर्ने ठाउँ हो नि त त्यो ठाउँ। टाउको भनेको त जहिले पनि हल्का हुनुपर्छ। जति तपाईँको चाहिँ शिर हल्का हुन्छ त्यति तपाईँलाई आनन्द हुन्छ। तपाईँलाई तनाव कम हुनु पर्यो, ओजन कम हुनु पर्यो। शिर भनेको त तपाईँको सबै कुराले चाहिँ हल्का हुनुपर्ने हो नि। अब त्यहाँ हामीले सिँढी राखिदियौँ भने सिँढीको तौल के भयो? टाउकोमा पर्यो, त्यहाँ त खुट्टा जाने भयो, टेक्दै जाने भयो। हामीले कसलाई टेक्छौँ भन्दाखेरि सिँढी टेक्न चाहिँ हामीले यो आँखाले चाहिँ सिँढीमा टेकेको हुन्छौँ, तर वास्तुको आँखाले हेर्ने हो भने हामीले वास्तु पुरुषको टाउकोमा टेकिराखेका हुन्छौँ कि। शिरमा त जहिले पनि हात रहनुपर्छ अथवा आशीर्वाद रहनुपर्छ शिरमा। शिरमा जहिले पनि चन्द्रमा रहनुपर्छ अथवा शुभताका कुराहरू चाहिँ हाम्रो शिरमा हुनुपर्ने हो। यद्यपि त्यही ठाउँमा खुट्टा राखेर हामी हिँड्यौँ, त्यही ठाउँमा हामीले तौलहरू राखिदियौँ, भारीहरू बोकाइदियौँ भने त त्यो ठाउँले त हामीले त ऊर्जा दिनै त सक्दैन। त्यसले समाजमा प्रतिष्ठा, मान प्रतिष्ठाका कुराहरू दिनै सक्दैन।
जग्गै छैन, मिलाउनै सकिँदैन भने के गर्ने?
मिलाउन नसकिने भन्ने हुँदैन। हाम्रो एउटा कोठा ठुलो निकाल्नको लागि हामीले त्यही वास्तुगत कुराहरू चाहिँ धेरै ठाउँमा हेर्दाखेरि नै मैले भेटेको नै त्यही छु। एउटा कोठा ठुलो निकाल्नको लागि त्यहाँ वास्तु बिग्रिएको कुराहरू छ। अलिकति सिँढी यताबाट राख्दाखेरि मिल्थ्यो, उताबाट राख्दाखेरि एउटा कोठा साँघुरो पर्ने भयो, त्यही भएर यताबाट निकालेको भन्ने कुराहरू छ। अब बरु हामीले तपाईँको चाहिँ सानो ठाउँलाई हामीले मिलाएर चाहिँ अगाडि बढ्न सक्छौँ, तर वास्तु बिगारेर होइन, वास्तु सपारेर बरु कोठा सानो बनाऊ, वास्तु चाहिँ मिलाऊ।
इन्च इन्चले पनि फरक पार्छ।
पार्छ। हामी कसरी पार्छ भन्दाखेरि जस्तै हाम्रो चाहिँ ठाउँको टोटल लम्बाइ कति छ, त्यसको चौडाइ कति छ, चौडाइलाई पनि त्यहाँ गणित गर्नुपर्ने हुन्छ। ढोका कहाँ राख्ने, ढोकालाई पनि कसरी राख्ने, ढोका पनि कतापट्टि खोल्ने गरेर राख्ने, अब यी त थुप्रो कुराहरू छन् नि वास्तु। अब यो अहिलेको यो छोटो समयमा चाहिँ त्यो वास्तुको पुरै रूपमा चाहिँ भन्न चाहिँ असम्भव छ, अब यो अब समय पुग्दैन। तर वास्तुको लागि चाहिँ हामीले चाहिने भनेको के छ भन्दाखेरि प्रत्येक सानो सानो कुराहरू हामीले जति नोटिस गर्दै जान्छौँ त्यति त्यति हामीले चाहिँ जीवनमा सुधारात्मक कुराहरू चाहिँ पाउँदै जान्छौँ। सानो कुराहरूले पनि हामीले ठुलो खालको प्रगतिमा रोकावट ल्याएको हुनसक्छ। कहिलेकाहीँ सानो कुराले पनि हामीलाई प्रगतिमा ठुलो हामीलाई प्रगतिको दिशातर्फ चाहिँ लैजान्छ।
ब्रह्मस्थानको चाहिँ के कति महत्त्वपूर्ण भूमिका रहन्छ?
ब्रह्मस्थान भनेको वास्तु पुरुषको नाभि पर्ने ठाउँ भनौँ। वास्तु पुरुष त घोप्टो परेर पृथ्वीमा हुनुहुन्छ, यहाँलाई थाहा छ।
हजुर,
वास्तु पुरुषको नाभि पर्ने ठाउँ भनेको ब्रह्मस्थान भनेको कहाँ हो भन्दाखेरि माथिको ढाड पर्ने, नाभिको ठ्याक्कै माथिपट्टिको वास्तु पुरुषको ढाड पर्ने ठाउँ हो। हाम्रो शरीरमा जति पनि ऊर्जाहरू छ, यो ऊर्जाहरू चाहिँ सन्तुलन गर्ने काम चाहिँ हाम्रो नाभि चक्रले गर्छ। नाभि चक्र जति हाम्रो सक्रिय हुन्छ त्यति हाम्रो शरीर स्वस्थ हुन्छ, त्यति हाम्रो शरीर फुर्तिलो हुन्छ, त्यति हामीसँग काम गर्ने क्षमता यी खालका कुराहरू चाहिँ हामीमा वृद्धि हुन्छ। त्यस्तै गरी वास्तु पुरुषको नाभिमा यद्यपि हामीले चाहिँ गरुङ्गो खालको पिल्लरहरू राखिदियौँ, अब त्यो ठाउँमा हामीले चाहिँ कुनै चाहिँ त्यो ठाउँलाई दबाइदियौँ, त्यो ठाउँलाई हामीले राखिदिएनौँ भने त त्यो ठाउँमा त के भयो त, त्यो वास्तुको जुन ऊर्जा छ त्यो ऊर्जाले त काम गर्न पाएन नि त। अनि काम गर्न नसकेपछि त्यो घरमा के हुने भयो, तपाईँको चाहिँ नाभि बिग्रिँदा बित्तिकै त्यहाँ चाहिँ अरू शरीरको संरचनाहरू सबै बिग्रिने भयो। हात खुट्टाहरू चलाउनु पर्ने ठाउँमा हात खुट्टाहरू चल्दैन, हिँड्नु पर्ने ठाउँमा हिँड्न सकिँदैन, दौडिनु पर्ने ठाउँमा दौडिन सकिएन। कर्म के छ त्यो अनुसारको कर्ममा हाम्रो स्पिड हुँदैन।
जस्तो यो कलरले पनि प्रभाव पर्छ होइन? यो घरमा हामी कलर लगाउँछौँ नि, रातो, सेतो, पहेँलो, हरियो, निलो, ग्रिन, अहिले त अब कतिवटा कलर, कति कलर,
कतिवटा कलर छ। ओहो, एकदमै एकदमै त्यसले एकदमै प्रभाव पर्छ।
त्यसले प्रभाव पर्छ कि पर्दैन?
जस्तै हाम्रो अब पूर्व दिशा छ, पूर्व दिशा भनेको त हाम्रो रातोको कारक हो। अब रातो हुने ठाउँमा हामीले यद्यपि चाहिँ अब रातोसँग चाहिँ नमिल्दो कलरहरू के छ त, हामीले कालो कलर लगाइदियौँ भने
त्यहाँ पुरा बिग्रियो।
कलङ्क भयो नि त। पूर्वबाट आउनुपर्ने रातो कलर हामीले त्यहाँ चाहिँ कालो कलर पूर्वतिर हामीले लगाइदिएको छौँ भने त त्यो घरमा त वास्तुको ऊर्जा भनेको त एकदमै बिग्रिने खालको भयो। जस्तै उत्तरतिर हुने भनेको हाम्रो हरियो कलरहरू चाहिँ उत्तरमा हुनुपर्ने हो। अब उत्तरमा हामीले हरियो कलरको ठाउँमा चाहिँ त्यहाँ अब हामीले रातो कलर लगाइदियौँ भने त समृद्धि चाहिँ रोक्ने भयो नि त है।
हजुर,
जस्तै हाम्रो चाहिँ अब दक्षिण पश्चिमको कलरहरू भनेको जस्तै अरू कलरहरू हामीले चाहिँ विशेष गरेर चाहिँ लगाउन हामीले सक्छौँ, अरू त्यति छैन। तर हामीले उत्तर र पूर्वको दिशामा चाहिँ हामीले कलर जस्तै पूर्वतिरको क्षेत्रमा हामीले कालो कलर र यतै उत्तर दिशाको क्षेत्रमा चाहिँ हामीले रातो कलर लगाएको छौँ भने त्यो ठाउँमा विद्या र धनको चाहिँ एकदमै कमी छ। विद्या र धन त्यो घरमा छैन भनेर हामीले बुझ्छौँ।
गृहस्वामी घर मुलीको कलर अनुसार पनि हामीले घरमा कलर लगायौँ भने हुन्छ कि हुँदैन?
गृह मोलीको घर कसको नाममा छ त्यो व्यक्तिको नाम अनुसारको अथवा कुण्डली अनुसारको ग्रह अनुसारको हामीले कलर त लगाउँछौँ, तर लगाउँदा लगाउँदा पनि यद्यपि कुम्भ राशिको घर स्वामी हुनुहुन्छ है, कुम्भ राशिको स्वामी भएको मान्छेलाई त हामीले त निलो कलर कालो कलर मकर कुम्भ राशिको लागि त हामीले त्यो शुभ मान्छौँ नि त। अब मकर र कुम्भ राशिको मान्छेले कालो र निलो कलर पूर्व दिशामा लगाउने हो भने त कुरो मिलेन है।
त्यो कुरो मिलेन।
अब घर स्वामीको हिसाबले पनि मात्रै हुँदैन, वास्तुगत केही नियमहरू पनि छन्। जस्तै पूर्व दिशा भनेको हाम्रो अग्निको दिशा भयो, त्यो ठाउँमा हामीले रातो। उत्तर दिशा भनेको हाम्रो चाहिँ धनको हो, त्यो धनको दिशा हो, त्यो ठाउँमा हामीले चाहिँ हरियो। जस्तै दक्षिण पश्चिम दिशाहरू छन्, यो ठाउँमा हामीले चाहिँ अरू घरको चाहिँ सुहाउँदो कलरहरू लगाएर चाहिँ कलर व्यवस्थापन गऱ्यौँ भने पनि हामीले सानसानो सुखहरू, सानसानो कुराहरूबाट सानसानो सुखहरू हामीले प्राप्त गर्न सक्छौँ।
सामान्य त्यसले असर पनि नगर्ने, त्यस्तो ठुलो हानि पनि नगर्ने। हामी त एउटै कलर लाउँछौँ बाहिर त, भित्र चाहिँ त्यसलाई व्यवस्थापन गर्दा कस्तो हुन्छ? कोठामा चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ होला, तर बाहिर त हामी एउटै कलर लगाउँछौँ नि, त्यसलाई कसरी बुझाउनुहुन्छ यहाँले?
बाहिरको कलरहरू हामीले त्यही घरमुलीको कुण्डली अनुसार अथवा हामीले राशि अनुसार होइन, त्यसरी र वास्तुको अनुसार चाहिँ हामीलाई सुहाउँदो कलरहरू हामीले चाहिँ चयन गर्न सक्छौँ। त्यो कसरी हुन्छ त्यो हेरेर मात्रै, त्यो माटोको गुणहरू हेरेर अथवा माटोको गुण साथसाथै घर परिवारको पनि कुण्डलीहरू, ग्रह दशाहरूको, ग्रहको कन्डिसन चाहिँ दशाभन्दा पनि हामीले ग्रहको अवस्था हेरेर चाहिँ त्यसलाई चयन गर्नुपर्ने हुन्छ।
अनि भित्रको चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कोठाभित्रको
सकिन्छ, कोठाको पनि व्यवस्थापन गर्न सकिन्छ। कोठाको लागि त सकेसम्म हामीले राशिको लागि कुन राशिको मान्छे कुन कोठामा बस्ने त्यसरी पनि हामी लगाउन सक्छौँ। कलरहरू त थुप्रो छ, जस्तै भित्री सजावटहरू भनेको हाम्रो आफआफ्नो खालको कोठाहरू हुन्छ, ऊ व्यक्तिको लागि कुन कलरहरू चाहिँ सुहाउँदो हुन्छ, कस्तो कलरहरू उसलाई चाहिँ शुभ हुन्छ, त्यो कुराहरू पनि हामी छुट्याउन सक्छौँ, सकिन्छ।
त्यो गर्न सकिन्छ। एउटा व्यक्तिले सुखी समृद्धि हुनलाई उसले आत्मज्ञानको पनि त आवश्यकता पर्छ होला नि त। तपाईँ अलिकति अध्यात्ममा ध्यान गर्नुहुन्छ,
यो त गहना नै भइहाल्यो नि। आत्मवृद्धिको कुराहरू गर्नको लागि ध्यान भनेको त यो त गहना नै भयो।
कसरी प्रारम्भ गर्न सक्छ उसले, केही भनिदिनु न।
अब यसको लागि प्रारम्भ गर्नको लागि त केही छैन, अरू सबै गर्ने विधिहरू छन्, अरू सबै गर्ने नै विधिहरू हुन्। व्यापार गर्ने, व्यवसाय गर्ने, पढ्ने, दौडिने, उफ्रिने, जति हाम्रा जीवनका कर्महरू छन् यी गर्ने हुन्। तर ध्यान भनेको नगर्ने विधि म भन्छु म,
मौन,
केही गर्दै नगर्ने, बस थाहा पाइराख्ने, आफूले आफूलाई जानिराख्ने, आफूले आफूलाई थाहा पाइराख्ने, बस। अरू केही गर्नु, अरूमा गर्नुपर्छ, ध्यानमा केही गर्नु नै पर्दैन। केही नगर्ने कला भनेकै ध्यान।
साक्षी भावले हेर्ने हो,
साक्षी भावले हेर्ने भन्दा पनि त्यहाँ कुनै धारणा नै काम नै छैन, यो गर्ने त्यो गर्ने भन्ने नै छैन, केही नगर्ने, चुप्प बसिराख्ने।
घटनाक्रमहरू कसरी घट्छन्।
घटनाक्रम यसरी घट्छन् भनेर अब त्यो देखाउनै नमिल्ने खालको अवस्था हुन्छ। यो त जति अनुभव हो, यो कसरी घट्छन्, कसैलाई कुनै तरिकाले घटेको होला, कसैलाई केही तरिकाले घटेको होला, यी आफ्ना अनुभवहरू हुन्, यी आफ्ना अनुभवहरू मात्रै हुन् यिनीहरू। अब यसरी घट्छन्, यो हुन्छन् भनेर भन्दाखेरि त त्यो त कस्तो, यो त यो बुझाउनै गाह्रो पर्छ। यो आफ्ना हुन् अनुभवहरू।
यहाँको त अब तान्त्रिकहरूसँग पनि सङ्गत छ, तन्त्र मन्त्रको पनि तपाईँलाई अब ज्ञान पनि छ, तपाईँ तन्त्र र वास्तुको विद्यार्थी। तन्त्र चाहिँ खास के हो? तन्त्रले खास के काम गर्न सकिन्छ? तन्त्रबाट कल्याण गर्न सकिने, कसैको जीवनको रक्षा गर्न सकिने यस्तो विषय हुन्छ यो तन्त्रमा?
तन्त्रको लागि जति कल्याण गर्न सकियो त्यति तन्त्रगत कुराहरू आफू चाहिँ पावरफुल हुने हो, कल्याणले नै पावरफुल हुने हो तन्त्र चाहिँ। अब तन्त्र भनेको पनि आफूलाई आफूले चिन्ने नै कला हो, यहाँ अरू केही पनि होइन। आफूले आफूलाई चिन्ने कला भनेकै तन्त्र भयो है। तन्त्रले अरूको कल्याण कसरी गर्छ भन्दाखेरि जो आफूले आफूलाई थाहा पाएको छ, आफ्नो ऊर्जा आफैले जसलाई ज्ञात छ, त्यो मान्छेले चाहिँ अरूको ऊर्जाहरू थाहा पाउन सक्छ र त्यसको लागि कल्याण गर्न सक्छ। अब तन्त्रको विषयमा चाहिँ अलि मैले यो खराब पनि देखिरहेको छु। तन्त्र भनेको नर्मल यहाँ चाहिँ सामान्य भाषामा तन्त्र परिभाषित हुँदैछ। तन्त्र चाहिँ सामान्य सामान्य भाषाहरूमा परिभाषा गरेको पाइन्छ। अब तन्त्र त्यो होइन। तन्त्र भनेको कस्तो हो भन्दाखेरि कल्याणकै लागि मात्रै हो तन्त्र, अरूको लागि चाहिँ तन्त्र काम छैन। सहयोगको लागि, अरूको उद्धारको लागि तन्त्र त्यतिको लागि
त्यसले समाज कल्याण गर्न सक्छ
समाज कल्याण गर्न सक्छ, अरूको सहयोग गर्न सक्छ, अरूको कसैको केही बिग्रेको ऊर्जा सपार्न सक्छ। तन्त्रले जहिले पनि राम्रो कार्य मात्रै गर्न सक्छ, त्यो तन्त्र हो है। कसैलाई चाहिँ बिगार्ने, कसैलाई भत्काउने यो खालको तन्त्र चाहिँ तन्त्र होइन, तन्त्र हुँदैन। यसले आफैले आफै चाहिँ हानि गराउँछ स्वयंलाई।
स्वयंलाई चाहिँ।
आफूले अरूलाई चाहिँ सहयोग गर्ने खालको तन्त्र भयो भने त्यसले चाहिँ आफूलाई वृद्धि नै गर्ने भयो, आफूलाई प्रगतितिरै लान्छ। अरूलाई असहयोग गर्ने खालको तन्त्र छ भने त्यसले चाहिँ आफूलाई असहयोग गर्छ अथवा बिगार्छ।
तन्त्रमा त विभिन्न खालका क्रियाहरू हुन्छन् होला होइन?
विभिन्न खालको विधिहरू छन्, त्यसमा नियमहरू छन्। अब त्यसमा चाहिँ तन्त्रको छुट्टै छ, फेरि यता वास्तुको भए जस्तै तन्त्रको पनि छुट्टै खालको विद्या हो यो चाहिँ। अब तन्त्रको त यही नै यति नै हो, यो नै हो भनेर भन्नलाई त अब गाह्रो छ, असहज नै छ। त्यसको साधनाको कुराहरू छन्, त्यसको जपको कुराहरू छन्, त्यसको चाहिँ विधिको कुराहरू छन्, अब त्यसको विधानको कुराहरू छन्, गर्ने प्रक्रियागत कुराहरू छन्, थुप्रो छन्।
गुरुमुखी हुनुपर्छ कि पर्दैन?
गुरु नभई त तन्त्र सम्भव छैन, सम्भवै छैन।
सम्भवै छैन। हुन्छ भन्छन् नि कोही साथीहरू त,
गुरु नभइकन तन्त्र मेरो हिसाबमा सम्भव भएन। मैले चाहिँ गर्न सकिनँ। मेरो गुरु हुनुहुन्छ, गुरु भइसकेपछि नै मेरो तन्त्र सम्भव भएको। अब अरू कसैको भएको छ भने त्यो उहाँहरूको धारणा होला। मेरो हिसाबमा चाहिँ गुरु अनिवार्य नै चाहिन्छ।
गुरु बिना
गुरु बिना तन्त्र सम्भव छैन।
तान्त्रिकहरू भनेपछि मानिसहरू एकदम डराउँछन् नि, त्यस्तो हो र?
तान्त्रिकहरू भनेको डराउने भनेको डराउने को पहिला भन्दाखेरि जो गलत कर्म गरेको छ त्यो डराउने हो नि त। किन डराउने? तान्त्रिक भनेको त छुट्टै अर्को लोकबाट आएको कुनै व्यक्ति त होइन है। तान्त्रिक भनेको त कसैको कल्याण गर्नलाई, कसैको उद्धार गर्नलाई, कसैको दुःख पीडा चाहिँ मेटाउनलाई, कसैले तप साधना आफ्नो साधनाबाट कसैको चाहिँ कल्याण गर्न चाहन्छ भने त त्यो तान्त्रिकदेखि डराउनु पर्ने त आवश्यकै छैन नि है। अब डराउने कहाँनिर हुन्छ भन्दाखेरि मान्छेहरू किन डराइदिन्छ भन्दाखेरि पहिला त कर्म नै गलत हुन्छ। कर्म गलत कहाँनिर हुन्छ भन्दाखेरि कुनै व्यक्तिमा पीडा छ, त्यही पीडामाथि अर्को तान्त्रिकले चाहिँ त्यही माथि पीडा थपिदिन्छ अथवा त्यो पीडाले चाहिँ बढाइ चढाइ गरिदिन्छ, घटाउनुको सट्टामा झन् बढाइदिन्छ। किन? आफ्नो स्वार्थ सिद्धिको लागि। भनेपछि त्यो त तन्त्रै भएन नि त, त्यसलाई तान्त्रिक भन्न मिल्दैन।
भूत प्रेत देखेको अनुभव छ त? एउटा सुनाउनु न आज,
भूत प्रेत देखेको अनुभवहरू त छन्। अब केही कुराहरू बोल्न मिल्ने पनि हुन्छन्, केही कुराहरू नमिल्ने पनि हुन्छन्।
बोल्न मिल्ने जति काहीँ घाटसाटमा एउटा त्यो चाहिँ सुनाइदिनु न आज।
त्यति चाहिँ छ। कुनै अर्को बेलामा टाइम पऱ्यो भने तपाईँलाई कुनै बेला सेयर गरौँला। तर बोल्न मिल्ने खालको अनुभवहरू मसँग छैनन् तन्त्रको विषयमा चाहिँ, मिल्दैनन्।
ती बोल्न मिल्दैन। त्यो गुरुमुखी हुन्छ
किन बोल्न गुरुमुखी भन्दाखेरि पनि त्यसलाई बोल्दा बित्तिकै के भयो भन्दाखेरि त्यसको भ्यालु नै रहेन। त्यो त अनुभवमा मात्रै सम्हालेर राख्नुपर्ने हो नि त। त्यसलाई अनुभवमा मात्रै त्यसलाई चाहिँ जसरी तपाईँले चाहिँ नि राम्रो केही खालको तपाईँसँग मूल्यवान वस्तु छ भने जसरी तपाईँले चाहिँ बाकसमा लुकाएर राख्नुभएको हुन्छ, सजाएर राख्नुभएको हुन्छ, कसैलाई नदेखाएर राख्नुभएको हुन्छ, त्यसै गरी यी त आफूमा राखिराख्ने कुराहरू हुन्।
सजाएर,
यिनीहरू व्याख्या गर्दै हिँड्ने, यो भयो त्यो भयो, यो त यो खासै यो भन्दाखेरि मिल्दा पनि मिल्दैन। फेरि एउटा कुरा बोल्न खोजेको हुन्छ, अर्को कुरा भइदिन्छ। आफ्नो अनुभव त कसरी व्यक्त गर्नु? यो त व्यक्त गर्दाखेरि त यसको त मूल्यै रहँदैन, यसको कुनै रहँदैन,
यसको कुनै पनि यो बोल्न मिल्ने नै चिज होइन।
अर्थ रहँदैन, मिल्दै मिल्दैन। आफ्नो अनुभव कसरी बोल्नु? तपाईँको अनुभव तपाईँले कसरी बोल्नुहुन्छ? बोल्न सक्नुहुन्न नि त। यी त घटनाहरू हुन्, घटनाहरू बोल्न मिल्छ। हिँडाइ कस्तो थियो, हिँड्दाखेरि कहाँ गइयो, के गरियो, कसो गरियो, यी कुराहरू चाहिँ बोल्न मिल्छ है। साधनाको जुन आफूलाई अनुभव भएको कुराहरू छ त्यो कुराहरू चाहिँ बोल्न मिल्दैन।
जस्तो शरीरमै पितृ आउने भन्छन् नि मानिसहरू, त्यस्तो हुन्छ?
हुन्छ हुन्छ, शरीरमै पितृ आउने हुन्छ, यो ऊर्जा त हो नि। ए गरेको छु मैले।
हजुरले त्यो अनुभव गर्नुभएको छ? त्यो खास केही बताउनु मिल्छ अलिअलि?
सुरुमा पितृ हाम्रो कसरी हुन्छ भन्ने कुराहरू चाहिँ अब त्यतातिर अलिकति बुझ्न जरुरी छ। पितृ भनेको दुःख दिने खालको पितृ भनेको कस्तो हुन् भन्दाखेरि जसको इच्छा आकाङ्क्षा हुँदा हुँदै पनि केही गर्ने इच्छा छ, केही कसैलाई केही गरिदिने अथवा आफूले चाहिँ बाँध्ने जीवनका केही लक्ष्य उद्देश्य भएका मान्छेहरू चाहिँ त्यो लक्ष्य उद्देश्यहरू पुरा गर्न नपाउँदै जसको मृत्यु हुन्छ त्यो मान्छे चाहिँ अब पितृ भनौँ अथवा प्रेतलोक जाने खालको कुराहरू चाहिँ यो भयो है। अब यस्तोले के गर्छ भन्दाखेरि आफ्नो इच्छा पूर्ति गराउनको लागि कसैको शरीरमा चाहिँ उसले चाहिँ त्यो ऊर्जा चाहिँ प्रवेश हुन खोज्छ। अब कसैको चाहिँ स्वीकार गर्ने खालको मन हुन्छ अथवा चित्त हुन्छ, त्यही अनुसारको शारीरिक चाहिँ बनावट हुन्छ, त्यही अनुसारको व्यक्तित्व हुन्छ, त्यसमा प्रवेश गर्न सक्छ। यद्यपि त्यो आफूले चाहिँ कस्तो भन्दाखेरि त्यसलाई चाहिँ स्वीकार नगर्न सक्ने अवस्था छ भने त्यो ठाउँमा चाहिँ प्रवेश गर्न सक्दैन। त्यसैले कमजोर मन भएका अनि धेरै मनोबल कमजोर भएका मान्छेहरूलाई चाहिँ त्यो पितृको आत्मा चाहिँ त्यहाँ चाहिँ प्रवेश गरिदिने कुराहरू चाहिँ हुन्छ। अनि त्यो मन कमजोर भएका मान्छेमा प्रवेश गर्दाखेरि के हुन्छ भन्दाखेरि आफ्नो कुरा त्यसलाई चाहिँ व्यक्त गर्न पाउँछ कि
भन्न
भन्न पाउँछ त्यसले। जस्तै कुनै कमजोर भएको मान्छे, कमजोर आत्मबल भएको, कमजोर मन भएको मान्छेको शरीरमा चाहिँ कुनै पितृले त्यहाँ आफूले बास बसिदियो भने त उसले चाहिँ बोल्न पायो नि त, ममा यो मलाई यो पुगेन, मलाई यो भएन, मेरो इच्छा यो छ, मेरो आकाङ्क्षा यो छ, म यो गर्दाखेरि म मुक्त हुन्छु, अर्को हुन पाउँछु अनि भन्छ र त्यो पितृहरू चाहिँ त्यसरी आउने हो। तर साधना अलिकति बलियो भएको, आफ्नो मन पनि बलियो भएको मान्छेहरू छ भने तिनीहरूलाई हत्तपत्त पितृले चाहिँ दुःख दिने कुराहरू हुँदैन, केहीले दुःख दिँदैन।
पितृ पिशाच केहीले पनि दुःख। तन्त्र र वास्तुको कुरा त हामीले धेरै गऱ्यौँ। अब मैले अन्तिमतिर पनि छु कार्यक्रमको। वास्तु हेरेर कोही मान्छेलाई धनी बनाउन सक्नुहुन्छ?
धनी बनाउने भन्दा यहाँ एउटा भ्रममा के नपर्दा हुन्छ भन्दाखेरि सबैजना चाहिँ कसैको 2-4 करोड ऋण लाएर आएको मान्छे हुन्छ भनेपछि पनि त्यो तान्त्रिकले, त्यो वास्तुविदले, त्यो ज्योतिषीले उसको ऋण तिर्दिँदैन। कसैको कमाएको छ भने पनि कुनै वास्तुविदले कुनैले त्यसको कमाएको पैसा पनि लिइदिँदैन है। यहाँ अब त्यहाँ चाहिँ धनी बनाउने कन्डिसन कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ उसलाई चाहिँ हामीले दिने भनेको सही सल्लाह र सही ज्ञान हो।
ज्ञान
अब त्यो उसले मानेर अगाडि बढ्छ भने ऊ सफल हुन्छ, 100% हुन्छ।
हुन्छ, 100% हुन्छ।
भएको छन्, थुप्रो छन् है, भएको मान्छेहरू थुप्रो छन्। त्यो सल्लाहले गर्दाखेरि ऊ चाहिँ अगाडि बढ्न सक्छ, तर त्यो बनाइदिनु ग्यारेन्टी नै छ, ग्यारेन्टी नै गर्न सक्छु मैले।
तपाईँ त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ? सल्लाह मान्यो भने ऊ सफल व्यापारी, सफल नेता
उसले जे छ जे छ जे छ उसँग जे छ जे छ है जे छ। तपाईँ मेरो सल्लाह भनेको कस्तो हो भन्दाखेरि आफ्नो पेसा अनुसारको आफ्नो पहिरन हुनु पर्यो भनेर हामी जसरी हामी पहिरनलाई हामी चाहिँ यो ध्यान दिन्छौँ नि, त्यस्तै खालको हो यो सल्लाह पनि। के गर्दैछ त मान्छेले? अब होटल गर्दैछ भनेपछि त्यो होटलमा पनि तपाईँ चाहिँ यसरी मिलाउनुहोस्, जस्तै घरको भान्सा र होटलको भान्सा त फरक चाहियो नि त, चाहिएन र? घरमा तपाईँको जति सक्दो सह भएको राम्रो मानिन्छ। तपाईँले घरमा तरकारीहरू हुन्छ, चामलहरू हुन्छ, नुन तेलहरू होला, घरको जति पनि सरसामानहरू हुन्छ त्यो दिनदिनै जति सकिन्छ त्यो सकिएको त घरको राम्रो मानिँदैन नि त। घरमा एक बोरा चामलले महिना पुग्छ भनेपछि एक बोरा चामलले होटल चल्यो भने त एक महिना घाटा हुन्छ। त्यसैले होटलको वास्तु भनेको 100 बोरा बेच्ने हुनु पर्यो, घरको वास्तु एक बोरामा काम चल्ने हुनु पर्यो। अब यहाँ वास्तुको फरक छ कि, त्यसैले चाहिँ तपाईँ के गर्नुहुन्छ त्यही अनुसारको सल्लाह चाहिँ उसले गर्दाखेरि त सफल त भइहाल्ने नै भयो। यो त 100% नै हो। यो सकिन्छ, सकिन्छ,
सफल बनाउन सकिन्छ। कोही असफल व्यक्तिलाई उसको चिना कुण्डली वास्तु या उसलाई कुनै रेमेडिज गरेर या कुनै ध्यान साधना कुनै पनि विधिबाट
सकिन्छ,
उसको अफिसको वास्तु मिलाइदिएर
सकिन्छ, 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 सकिन्छ। यो किन सकिन्छ भन्दाखेरि त्यही अनुसारको उसले चाहिँ खोजिराखेको हुन्छ क्या। घरले पनि आफू समेट्दै खोजिराखेको हुन्छ, व्यक्तिले पनि आफू त खोजेकै हुन्छ। यहाँ अर्को अनौठो कुरा के छ भन्दाखेरि घरले पनि त्यही अनुसारको मान्छे तानिराखेको हुन्छ। फेरि कसरी भन्दाखेरि यहाँ चाहिँ जस्तै बाटोको माग्नेहरू देख्नुहुन्छ नि, पाटी पौवाले मागिरहेको हुन्छ क्या माग्ने मान्छे।
ओहो
पशुपतितिर जानुहोस् न, पशुपतितिर तपाईँ जानुहुन्छ, घुम्नुहुन्छ पशुपतितिर, जस्तै त्यो मठ मन्दिरको ऊर्जाहरू छ त्यहाँ अलिकति तपाईँको चाहिने आफ्नो घर परिवार आफन्ती भएको मान्छेहरू त्यहाँ भेटिँदैन, त्यहाँ राति बस्न हुँदैन। त्यो खालको ऊर्जाले के गर्यो, त्यही खालको ऊर्जा तानिराखेको हुन्छ कि त्यो बासले त्यही खालको, जस्तै कस्तो बास छ आफूलाई सुहाउँदो खालको व्यक्ति चाहिँ तानिराखेको हुन्छ त्यो बासले, ठाउँले है।
त्यो ठाउँले
जस्तै अहिले हेर्नुहोस् हाम्रो सिंहदरबार भन्नुहोस्, सिंहदरबार भनेको त अहिले त त्यो ठाउँले त सबै नेताहरू तानिरहेको छ नि त, राजनीतिसँग लिङ्क भएकै मान्छेहरू त्यहाँ तानिराखेको हुन्छ। प्रायः जसो त्यहाँ वरिपरि हेर्दाखेरि त्यस्तै खालको मान्छेहरूको सर्कलहरू बढी हुन्छ नि त। पशुपतितिर जानुभयो भने त्यस्तै आध्यात्मिक खालको, केही भगवान्प्रति केही रुचि राख्ने खालको, त्यही खालको ऊर्जाहरू मठ मन्दिरमा हुन्छ।
डिस्कोमा गयो भने
डिस्कोमा गयो भने त्यही खालको हुन्छ है। अनि जता ठाउँ जानुहुन्छ त्यही खालको ऊर्जाहरू तपाईँले तानेको, यो त तपाईँको प्रत्यक्ष आँखाले, यो त लाटोले पनि थाहा पाउँछ यो कस्तो खालको ऊर्जा कहाँ छ भनेर, यो चाहिँ सजिलै थाहा हुन्छ। किन भन्दाखेरि जस्तो छ कारागार जानुभयो भनेपछि सबै ती चोरी डकैती गरेका, केही गलत गरेका, यहीँ गरेका, त्यही खालको ऊर्जा।
कोही मान्छे मारेका,
जेलले त कस्तो व्यक्तिहरू तान्ने भयो, जेलको बासले कस्तो व्यक्तिहरू तान्ने भयो हेर्नुहोस् त। जेलले त त्यही गलत गरेका, त्यही गरेका कुराहरू जेलमा तानेको छ। त्यो वास्तुले त त्यही खालको व्यक्तिहरू तानेको छ नि त। कुनै तपाईँको चाहिने आश्रमले त त्यही वृद्धाश्रममा जानुभयो भनेपछि त त्यही खालको ऊर्जाले बुढाबुढीहरू अथवा उमेर पुगेका व्यक्तिहरू त्यहाँ तानेको छ नि त त्यो ऊर्जाले है। अब क्लबतिर कतैतिर जानुभयो भनेपछि त त्यही खालको रमाइलो गर्ने खालको त्यो खालको मान्छेहरू तानेको छ नि त। हो, त्यो के छ भन्दाखेरि बासले पनि त्यही व्यक्तिहरू चाहिँ तानिराखेको हुन्छ बासले। त्यसैले हाम्रो बास चाहिँ कस्तो छ यो इम्पोर्टेन्ट कुरा हो। हामीले के तान्न चाहन्छौँ, के गर्न चाहन्छौँ, त्यो एकदमै इम्पोर्टेन्ट छ।
त्यो एकदमै इम्पोर्टेन्ट छ।
हामी के गर्छौँ त्यही अनुसारको हामीले चाहिँ त्यहाँ ऊर्जा हामीले बनाइराखेका हुन्छौँ, त्यो ऊर्जाले हामीले तानिराखेको हुन्छ।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोड हामी गर्छौँ यस्तै गहन विषयवस्तु, यहाँका अझै नयाँ नयाँ अनुभवहरू हामी फेरि पनि सुन्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदमै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभएको छ, एकदमै धन्यवाद तपाईँलाई पनि।